एकदम देखिरहेछ।
यही म यो च्याट बक्समा लेखेको साथीहरूले केही कुरा लेख्नुभयो भने
स्लाइड सो गर्दाखेरि झन् राम्रो देखिन्छ सर।
ठिक छ, म साथीहरूलाई ऊ भन्छु, के अरे पछाडि चाहिँ भन्नु होला, म पछाडि च्याट बक्समा राखिदिनु होला, म प्रश्नको उत्तर दिउँला। साथीहरू, केही प्रश्न मैले स्वीकारेँ, तपाईँहरूलाई अस्तिलो दिन नै दिएको छु भने मैले पहिलो प्रश्न चाहिँ यो कर्मचारीको चाहिँ तपाईँको चाहिँ मूल्याङ्कनको विषयमा छ। हामीले निजामती सेवा ऐनमा चाहिँ कर्मचारीको मूल्याङ्कनका विधिहरू तपाईँले लेखेको थाहा पाउनु भएको छ। साथै तपाईँको चाहिँ के पनि छ त भन्दाखेरि चाहिँ यसको चाहिँ तपाईँको चाहिँ प्रयोजन, कुन कुन प्रयोजनको लागि हामीलाई यो प्रयोग गर्छौँ भन्ने कुरा पनि साथीहरूलाई थाहा छ। र मैले चाहिँ यसमा के भन्न खोजेँ त भन्दा चाहिँ अलिकति बढी तपाईँको चाहिँ समस्या पनि थाहा होस्, मौलिकता पनि तपाईँकोले देखाउन पाउने अवस्था होस् भनेर चाहिँ कर्मचारी पहिलो नम्बरको प्रश्नमा चाहिँ कर्मचारीको क्षमता विकास र सेवा व्यवस्थापनको गुणस्तरीयता गुणस्तर बीच सम्बन्ध बढाउन कर्मचारी मूल्याङ्कन गरिन्छ। कर्मचारीको मूल्याङ्कन किन गरिन्छ? कथन भनिदियो है, यसले उत्तर मागेको यो होइन, उत्तर चाहिँ यताबाट आऊ भन्न खोजेको। कर्मचारीले गरेको कामको मूल्याङ्कन गरिने विधिहरू उल्लेख गर्नुहोस्। उसो भए त्यस्तो कर्मचारीको चाहिँ मूल्याङ्कन कसरी गरिन्छ त विधिहरू हेर्नुहोस्। नेपालको होइन कि सैद्धान्तिक विधिहरू नेपालको नि भन्छु मैले। साथै नेपालको निजामती कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनमा रहेका समस्याहरूको विश्लेषण गर्नुहोस्, विधिहरू छोटकरी बताउनुहोस्, तर रहेको समस्याहरूलाई चाहिँ अलि डिटेलमा भन्नुहोस् भनेर भन्यो। भनिसकेपछि के के रहेका छन् अहिले कार्य सम्पादन मूल्याङ्कन गर्नको लागि चाहिँ कस्तो कस्तो चाहिँ तपाईँको चाहिँ अश्लीला पक्ष छन्, अश्लील पक्ष मात्रै छोड्यो। पहिला मैले चाहिँ विधिहरूको कुराहरू गर्न खोजेँ, चाहिँ थोरै छ। विधिलाई चाहिँ मैले चाहिँ के भन्न खोजेँ त भन्दा चाहिँ कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन भनेको के हो, कर्मचारीको मूल्याङ्कन, कामको मूल्याङ्कन र चाहिँ निश्चित अवधिमा कार्य सम्पादनको मूल्याङ्कन, तिनवटा पार्टबाट हेर्नुहोस्। मैले तपाईँको चाहिँ कार्य सम्पादन मूल्याङ्कनको मात्रै कुरा गर्छु आज, होइन? तपाईँ मलाई दिएको, तपाईँ म नियुक्ति हुने बित्तिकै नतिजामूलक कार्य विवरण दिनुपर्छ भनेर भनिएको छ। र प्रत्येक वर्ष चाहिँ तपाईँको चाहिँ साउन 1 गते पछाडि चाहिँ तपाईँको चाहिँ साउनको फर्स्ट विकसम्म तपाईँ मैले चाहिँ कार्य सम्पादन मूल्याङ्कनको मेरो मूल्याङ्कन गरी पाऊँ भनेर प्रत्येक कर्मचारीले आफ्नो सुपरभाइजर समक्ष निर्धारित विधिमा चाहिँ निर्धारित फारममा 5वटा लक्ष्य तोकिएको काम, 5वटा लक्ष्य नतोकिएको काम भरेर बुझाउनु पर्छ, होइन? अफिसरको भयो भनेदेखि तपाईँको 3 ठाउँमा जान्छ त्यो मूल्याङ्कनको फारम, होइन? तपाईँको लोकसेवा आयोग, सम्बन्धित कार्यालय र राष्ट्रिय किताबखाना। नन अफिसरको भयो भनेदेखि चाहिँ तपाईँको चाहिँ सम्बन्धित कार्यालय चाहिँ राष्ट्रिय किताबखाना मात्रै जान्छ, दुई ठाउँमा जान्छ। जे होस्, हामी कार्य सम्पादन मूल्याङ्कन गर्छौँ। त्यो कार्य सम्पादन मूल्याङ्कन 3 तहमा गर्छौँ, साथीहरूलाई थाहा छ, मैले भन्न परेन, होइन? सुपरभाइजरको लेभलमा उसले मेजर कम्पोनेन्ट उसले मूल्याङ्कन गर्छ, तहगत प्रणाली छ नेपालमा चाहिँ। अनि त्यसपछि चाहिँ पुनरावलोकनकर्ता भनेपछि सुपरभाइजरको पनि सुपरभाइजर, शाखा अधिकृतको पहिला उपसचिव सुपरभाइजर भयो, उसले मूल्याङ्कन गर्छ। र तपाईँको चाहिँ सुपरभाइजरको पनि सुपरभाइजर भनेको सहसचिव, त्यसले मूल्याङ्कन गर्छ। र त्यो दुवैजनाले मूल्याङ्कन गरिसकेपछि 10 नम्बर त्यसले मूल्याङ्कन गर्छ, 25 10 35 भयो, 40 नम्बरकोमा चाहिँ तपाईँको चाहिँ बाँकी रहेको 5 नम्बर चाहिँ तपाईँको चाहिँ पुनरावलोकन समिति भन्ने हुन्छ, त्यो समितिले गर्छ। त्यो समितिमा चाहिँ तपाईँको चाहिँ सङ्घीय मामला, सामान्य प्रशासन मन्त्रालय अथवा सेन्ट्रल पर्सनल एजेन्सीको मानिस प्रतिनिधि पनि आएको हुन्छ। सम्बन्धित तपाईँको चाहिँ मन्त्रालयको चाहिँ तपाईँको चाहिँ प्रमुख पास सचिव, कपडा हेर्ने सहसचिव, 3जनाकोले चाहिँ मूल्याङ्कन गर्छन्। यो थ्योरिटिकल कुरा। यो मूल्याङ्कनबाट हामी के हेर्छौँ त भन्दाखेरि चाहिँ यसका सैद्धान्तिक कुरा चाहिँ तपाईँको चाहिँ सैद्धान्तिक कुरा गर्छु मैले पहिला। सैद्धान्तिक कुरा चाहिँ तपाईँ यसले चाहिँ हेर्ने भनेको चाहिँ सेवाग्राहीको सन्तुष्टिको लेभल कस्तो छ, होइन? इन्डाइरेक्ट रूपबाट हेरेको हुन्छ त्यो। कर्मचारीको वृत्ति विकासमा कार्य सम्पादनले कतिको मूल्याङ्कन, वृत्ति विकास भनेको कर्मचारीले गरेको कामलाई भ्यालुड गराउने, उसको क्षमता कति विकास हो, त्यो चाहिँ वृत्ति विकास है। त्यो वृत्ति विकास भनेको क्यारियर भ्यालुड बन्ने प्रक्रिया, होइन? प्रमोसन मात्रै नभन्नु होला, प्रमोसन त परिणाम मात्रै हो, होइन? त्यस कारणले कर्मचारीको वृत्ति विकास र सरकारको प्रभावकारिता, तिनवटा कुरा, तिनवटा एङ्गलबाट हामीले त्यसलाई हेर्छौँ, होइन? त्यो हेर्ने विधि कसरी छ त भन्दा चाहिँ विश्वव्यापी रूपमा चाहिँ तपाईँको 7-8 प्रकारको विधि छ। एउटा अङ्क दिएर गर्ने, नेपालमा अङ्क दिएर गर्छौँ, न्युमेरिकल रेटिङ भन्छौँ हामीले, होइन? अनि अर्को चाहिँ भनेको प्रत्येक व्यक्तिलाई एब्सोल्युट टर्ममा तुलना नगरिकन एब्सोल्युट टर्ममा चाहिँ नम्बर दिएर मूल्याङ्कन गर्ने, सुपरभाइजरले, पुनरावलोकनकर्ताले र पुनरावलोकन समितिले। र अर्को मन्तव्य लेखेर मूल्याङ्कन गर्ने, मूल्याङ्कन मन्तव्य लेखेर भनेपछि कन्ट्रोल रेटिङ भन्छौँ हामीले, भनेपछि यसले यस्तो गरेको छ, यसको गुण यो छ भनेर र यसलाई प्रमोसन गर्न हुन्छ हुँदैन अथवा यसलाई चाहिँ थप तालिम दिनुपर्छ भनेर चाहिँ यसलाई कन्ट्रोल रेटिङ भन्छ। अर्को चाहिँ तपाईँको चाहिँ सबै कामलाई होइन, खास कामलाई वा क्रिटिकल रेटिङ भन्छौँ हामीले अथवा क्रिटिकल इन्सिडेन्ट मेथड। खास प्रकारको काम तपाईँ मैले दर्ता गरौँला, चलानी गरौँला, राय लेखौँला, यस्तोबाट होइन, खास प्रकारको कामहरू, अलि महत्त्वपूर्ण काम जस्तो चाहिँ आयोजना व्यवस्थापनमा प्रथम प्राथमिकताका आयोजना भनेको जस्तै गरी तपाईँ मलाई लक्ष्य तोकेर केही विशेष कामहरू दिएको छ, त्यस्ता कुराहरूको यसलाई मैले चाहिँ क्रिटिकल इन्सिडेन्ट मेथड भनी अथवा चाहिँ खास कामको, महत्त्वपूर्ण कामको मात्रै मूल्याङ्कन गर्ने। अनि अर्को चाहिँ तपाईँको चाहिँ निर्धारित विकल्प छनौट गरेर मूल्याङ्कन गर्ने भनेपछि फर्स्ट चोइस रेटिङ भन्छौँ हामीलाई। त्यो भनेको चाहिँ तपाईँको चाहिँ निर्धारित तपाईँको चाहिँ विकल्प भनेको चाहिँ अरू सामान्य काम, यो पनि तपाईँको चाहिँ ऊ जस्तै हो, क्रिटिकल इन्सिडेन्ट तपाईँको चाहिँ रेटिङ जस्तै हो। खास अवस्थामा चाहिँ उसले चाहिँ के कामहरू गर्न सक्यो भनेर हेर्ने नि। र अर्को विधि भनेको ग्राफिक भने ग्राफ भरेर तपाईँको चाहिँ पासबुक भर्ने, ग्राफ भर्ने, प्रत्येक दिन चाहिँ यसले कस्तो गरेको छ भनेर हेर्ने। अनि अर्को चाहिँ व्यक्तिको तुलना गर्ने, मिस्टर ए र मिस्टर बीको तपाईँको कार्य सम्पादनको स्तरको बिचको कार्य सम्पादनको स्तर त हामीले कहिले पनि 100 प्राप्त गर्दैनौँ भनौँ न एक किसिमबाट, किनभने हामीले चाहिँ 100% उत्कृष्ट गरी काम गर्ने नम्बर पाउँला, तर तपाईँ मेरो कामको स्तर 100% कहिले पनि हुँदैन। त्यस कारण चाहिँ पियर रेटिङ भन्छौँ हामीले, एउटा व्यक्तिबाट अर्को व्यक्तिको तुलना गर्ने होइन। हाम्रो अफिसमा दुईवटा शाखा प्रमुख, दुईवटा शाखा अधिकृत छन् भनेदेखि दुईवटाको तुलना गर्ने अथवा अर्कोसँग तुलना गर्ने। अनि अर्को व्यक्तिको गुणमा आधारित भनेको चाहिँ त्यसलाई चाहिँ हामीले पर्सनालिटी ट्रेट रेटिङ भन्छौँ। त्यो भनेको चाहिँ व्यक्तिको गुणहरू, लिडरसिप लिने क्षमता राम्रो छ अथवा सेवाग्राहीसँग बोल्ने क्षमता राम्रो छ, हामीसँग तपाईँको गर्ने बिहेभियर राम्रो छ, साथीसँग गर्ने तपाईँको चाहिँ पियर बिहेभियर भन्छौँ त्यो राम्रो छ भनेर यसरी तपाईँको चाहिँ हामीले यसलाई चाहिँ पर्सनालिटी ट्रेट भन्छौँ। नेपालमा चाहिँ तपाईँको चाहिँ अङ्क दिएर तपाईँको चाहिँ मूल्याङ्कन गर्ने बानी छ, त्यो पनि तीन तहमा होइन, सुपरभाइजर अथवा सुपरिवेक्षक, पूर्णानुकर्ता र पूर्णानु समितिबाट होइन, तपाईँले त्यो भन्नुहोला। अब नेपालको निजामती सेवाको समस्यामा आउँ। नेपालको निजामती सेवा ऐनले चाहिँ निजामती कर्मचारीको मूल्याङ्कन गर्दाखेरि पाँचवटा आशय राखेको छ। निजामती कर्मचारीको बढुवामा कार्य सम्पादन मूल्याङ्कनले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सकोस् अथवा व्यक्तिलाई थप जिम्मेवारी दिनको लागि यो आधार होस्। तपाईँ मेरो कामको मूल्याङ्कन गरेर थप जिम्मेवारी दिन योग्य हो कि होइन भनेर हामी हेर्न सकौँ। अनि अर्को निजामती कर्मचारी जो कार्य सम्पादनको पारस्परिक स्तर, एक व्यक्ति अर्को व्यक्ति अथवा एउटा काम अर्को कामको बिचको चाहिँ स्तर कस्तो छ त्यो सम्बन्धी निर्णय लिन सकियोस्। अर्को चाहिँ व्यक्तिलाई कहिलेकाहीँ पुरस्कार दिनुपर्ने हुन्छ, कहिलेकाहीँ दण्ड दिनुपर्ने हुन्छ। कार्य सम्पादनको स्तर हेरेर चाहिँ त्यो कामहरू गर्ने। अर्को चाहिँ यदि व्यक्तिको चाहिँ स्किल ग्याप छ भनेदेखि मूल्याङ्कनमा हामी त्यो हेर्न सक्छौँ, अथवा कहिलेकाहीँ तपाईँको चाहिँ बोलीचालीमा ग्याप, अथवा कहिलेकाहीँ तपाईँको चाहिँ ग्रुप डिलिङमा ग्याप, कहिलेकाहीँ तपाईँको चाहिँ खास काम गर्न सक्ने चाहिँ क्षमताको अभाव, त्यसको लागि चाहिँ खास प्रकारको तालिम पनि चाहिन सकिन्छ। त्यस कारण चाहिँ तालिम अध्ययन जस्ता वृद्धि विकासमा यसलाई उपयोग गर्न सकियोस् र कर्मचारीले सम्पादन गर्ने काममा सुधारको गुन्जाइस होस्, के के कुरामा सुधार गर्नु पर्यो होइन भन्ने कुरा यो पाँचवटा उद्देश्य राखेको देखिन्छ। निजामती सेवा नियमावली अन्तर्गत कार्य सम्पादन मूल्याङ्कनको कार्यविधिहरू निर्देशिकाहरूले यो कुराहरू स्पष्ट उल्लेख गर्छ। अब निजामती सेवा ऐन अनुसार चाहिँ कर्मचारीको तपाईँको चाहिँ यी आशयहरू पुरा गर्नको लागि पाँचवटा जुन आशय भने मैले त्यो आशय पुरा गर्नको लागि अहिलेको तपाईँको कार्य सम्पादन मूल्याङ्कनमा देखिएका समस्याहरू होइन, देखिएका तपाईँको चाहिँ थ्योरिटिकल समस्या होइन, यो वस्तुगत हुन सकेन अथवा यस्तो हुन सकेन भन्दा पनि अहिले तत्काल देखिएको समस्याहरू के के छ त भन्दा चाहिँ लोकसेवा आयोगले गरेको अध्ययन, सामान्य प्रशासन मन्त्रालयले गरेको अध्ययन अथवा व्यवस्थापन परीक्षणबाट गरेको चाहिँ तपाईँको चाहिँ प्रतिवेदनको आधारमा हामी के भन्छौँ त भन्दा चाहिँ कतिपय कर्मचारीहरूले चाहिँ तपाईँको चाहिँ कार्य सम्पादन मूल्याङ्कनहरू भरि बुझाउन चाखै नदेखाउने, बढुवा हुँदैन, साँच्चै रूपमा चाहिँ यसलाई चाहिँ तपाईँको खासै मूल्याङ्कनको आधार पनि यो होइन, किन बुझाउनु पर्यो भन्ने किसिमको एउटा यस्तो प्रकारको धारणा पनि रहेको देखिन्छ। अनि कहिलेकाहीँ चाहिँ कर्मचारीले कार्य सम्पादन मूल्याङ्कन चाहिँ त भर्छन् धेरै जसो कर्मचारीहरूले, तर उसमा भर्ने चाहिँ सिप छैन, लक्ष्य तोकिएको काम, लक्ष्य नतोकिएको काम होइन, त्यसको स्तर आफैले तोक्नुपर्छ। पहिला मैले गरेको काम यस्तो राम्रो छ वा नराम्रो छ, यस्तो गरेँ भनेर आफैले त्यहाँ चाहिँ पहिला सेल्फ जज गर्नुपर्छ। अनि बढुवा प्रयोजनको लागि मात्र उपयोग गर्ने हुँदा तपाईँको चाहिँ बढुवा हुने अवस्थामा पुगेको बेलामा मात्रै फारम भर्नु रुचि देखाउने, अघिपछि रुचि नै नदेखाउने, अथवा त्यस्तो प्रकारको फारम भरे पनि तपाईँको झिकेर फालिदिने होइन, अथवा तपाईँको चाहिँ यो चाहिँ कर्मचारी अभिलेख प्रणालीबाट झिकेर फालिदिने। तोकिएको समयमा दर्ता भएका फारमहरू चाहिँ कार्यालयको व्यवस्थापन पक्षको कर्मचारीको कारण समयमै मूल्याङ्कनकर्ता समक्ष नपुग्ने। कहिले तपाईँको चाहिँ त्यो उसले नेग्लिजेन्स गर्छ, सम्बन्धित कर्मचारीले होइन कि मूल्याङ्कनकर्ताले वा कार्यालयको त्यो कर्मचारी प्रशासन शाखाको साथीले नेग्लिजेन्स गर्छ। कार्य सम्पादनकर्तालाई कानुन तथा कार्यविधिको जानकारी नहुने, यो चाहिँ तपाईँको चाहिँ यस्तो पनि होला त भन्ने तपाईँलाई पर्ला, यस्तो हुन्छ। प्राय गरी बढी चाहिँ प्राविधिक कर्मचारीहरूमा हामी त्यो देख्छौँ, डक्टरहरूमा त्यो देख्छौँ, इन्जिनियरहरूमा त्यो देख्छौँ, विशेषज्ञहरूमा, वैज्ञानिकहरूमा यो देख्छौँ हामीले। भनेको मतलब त 95% भन्दा बढी दिनु पऱ्यो भने विशेष कैफियत जनाएर दिनुपर्छ, अङ्क र अक्षर दुवै लेख्नुपर्छ, होइन, मिति खुलाउनुपर्छ, नाम खुलाउनुपर्छ र जसले मूल्याङ्कन गर्यो त्यसको चाहिँ तपाईँको चाहिँ पिआइएस नम्बर राख्नुपर्छ। यस्ता कुराहरू नबोलिदिने, नलेखिदिने। अनि अर्को चाहिँ तपाईँको चाहिँ यो मैले मूल्याङ्कन तपाईँको चाहिँ कैफियत जनाउने कुरा भने, अनि मूल्याङ्कनपछि कानुनमा तोकिएको अनुसार चाहिँ तपाईँको चाहिँ फारम कहाँ कहाँ पठाउनु पर्ने, पठाएको हुँदैन, आफ्नो अफिसमा चाहिँ राखेको हुन्छ। अब तपाईँको चाहिँ त्यहाँबाट हरायो भने के गर्ने त नि? तपाईँको चाहिँ उसमा पठाउनु पर्यो। बढुवा समितिको अध्यक्षता चाहिँ तपाईँको चाहिँ लोकसेवा आयोगले गर्छ, अथवा सबै प्रकारको कर्मचारीको पिआइएस चाहिँ राष्ट्रिय किताबखानामा हुन्छ, त्यहाँ नपठाइदिने, होइन, जसले गर्दाखेरि तपाईँको चाहिँ शङ्का हुन्छ यो प्रति। अर्को राजपत्राङ्कित तृतीय द्वितीय श्रेणीको कार्य समाधान मूल्याङ्कन गर्ने पूर्णाङ्क समितिमा सामान्य प्रशासन मन्त्रालयको पनि सदस्य रहन्छ। भनेपछि यस्तो चाहिँ समयमा चाहिँ तपाईँको प्रतिनिधि नआइदिने। तपाईँ मेरो कमजोरी होइन, म आफू सचिव हुँदाखेरि मैले चाहिँ कतिपय अवस्थामा चाहिँ मैले के गर्थेँ त भन्दाखेरि चाहिँ त्यो व्यक्ति आउँदैन, अब मैले के गर्नु त नि, सामान्यको प्रतिनिधि नै आउँदैन, पछि आइदिन्छु, पछि तपाईँको चाहिँ बोर्ड समिति बस्ने बेलामा चाहिँ मिति राखेर भरिदिन्छ, जुन कुरा चाहिँ तपाईँको चाहिँ आशय अनुसार भएन। कहिलेकाहीँ विशेष आग्रह राखेर आइदिन्छ त्यो, यसले चाहिँ मैले यो भनेको कुराहरू मानिदिएको छैन, म यसलाई नम्बर दिन्न, अर्को अफिसको मान्छेले मूल्याङ्कन गर्ने। हेर्नुहोस् है त, हाम्रो अफिसको मान्छेलाई अर्को अफिसको मान्छेले मूल्याङ्कन गर्ने। अनि निजामती सेवा नियमावलीको चाहिँ तपाईँको चाहिँ 50 को नियम 78(2) मा चाहिँ भएको व्यवस्था विपरीत होइन, तपाईँको चाहिँ समान श्रेणीका व्यक्तिले पनि मूल्याङ्कन गरेको देखिने। जस्तो चाहिँ महानिर्देशकले तपाईँको चाहिँ आफ्नो चाहिँ तपाईँको उपमहानिर्देशकको चाहिँ ऊ हाकिम हो, तर उनीहरू समान पदमा छन्, होइन। अथवा चाहिँ तपाईँको चाहिँ कहिलेकाहीँ कामु महानिर्देशक छ, अनि तपाईँको चाहिँ उपसचिव हो त्यो, अनि उसको चाहिँ उपसचिवले मूल्याङ्कन गर्छ, आफू पनि उपसचिव हो। हेर्नुहोस् है त, आफ्नो राइबलले, दुवै सहसचिवका क्यान्डिडेट हुन्, आफ्नो राइबलले आफ्नै मूल्याङ्कन गरिदिने, त्यसले गर्दाखेरि चाहिँ अलिकति आग्रही पनि हुन्छ, होइन। यस्ता प्रकारका कुराहरू छन्। र कासमको एक प्रति लोकसेवा पठाउने कानुनी व्यवस्था भए पनि यो पठाइँदैन भने मैले। अनि अर्को एउटा सबैभन्दा नराम्रो कुरा के छ त भन्दा चाहिँ सबै कर्मचारीलाई चाहिँ समान अङ्क लोक तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाही गरेको कर्मचारी बाहेक अरू सबैलाई समान अङ्क दिने चलन छ हाम्रो। भनिसकेपछि त्यो मूल्याङ्कनै भएन, सबैलाई 100%। तपाईँ गोरखापत्रमा हेर्नुहोस्, बोर्ड समितिको तपाईँको चाहिँ रिजल्टहरू हेरिदिनुहोस्, 100.0004 0 राखेको हुन्छ। के हाम्रो निजामती सेवा त्यत्तिको पर्फेक्ट छ र सबैले 100 बाई 100 लिएर आउने? किन त्यस्तो गरेको त भन्दा चाहिँ सबैले सबैलाई बराबर नम्बर दिइन्छ भनेदेखि त्यो त मूल्याङ्कनै हुँदैन। यसलाई कसरी उपयोग गर्ने? यी समस्याले गर्दाखेरि तपाईँको चाहिँ यो निजामती अनि अर्को यसको मूल्य अरू मैले चाहिँ व्यवहारिक समस्या मात्रै देखाएँ, अरू समस्या के छ त भन्दाखेरि चाहिँ यसलाई तपाईँको चाहिँ कर्मचारीको तालिममा, तकमामा, बुढोमा बाहेक अरू कुनै पनि प्रयोगमा, वृत्ति विकासमा, होइन, अथवा मनोनयनमा यसलाई हेर्ने चलन छैन। त्यस कारणले गर्दा चाहिँ तकमामा हेर्दैनौँ हामी, पुरस्कारमा हेर्दैनौँ हामी। त्यस कारणले गर्दा यी सबै समस्या हुन् भन्ने मैले यी समस्यालाई सम्बोधन गर्नको लागि कतिपय अवस्थामा नेपाल सरकारले चाहिँ तपाईँको चाहिँ यो कार्य सम्पादन मूल्याङ्कन सप्ताह भनेर पनि कहिलेकाहीँ घोषणा गरेको छ, होइन, तर त्यो पनि त्यति कामयाब भएन भन्नुहोस्, होइन। अब दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ आजभोलिको कुरा राखेको छु मैले। अचेल प्रशासकीय नेतृत्वमाथि दैनिक जसो आलोचना हुने गर्छ, होइन। सधैँभरि प्रशासकीय नेतृत्व, सचिवले राम्रो काम गरेन, सिडिओले राम्रो काम गरेन। अहिले आजभरि पत्रिकाभरि तपाईँको हेर्नुहोस् त, रौतहटमा कर्फ्यू लागेको छ, सबै ठाउँमा चाहिँ तपाईँको चाहिँ तालिम नभएको, राम्रा नराम्रा तपाईँको चाहिँ तालिम पनि नलिएको, कानुन पनि नबुझेको मान्छेहरूलाई तपाईँको चाहिँ भर्खर पास गरेका सहसचिव उपसचिवहरू, विशेष त महिलाहरू जो काठमाडौँबाट बाहिर जानुभएको छैन, उहाँहरूलाई पनि सिडिओ बनाएको छ भनेर लेखेको छ। रौतहटको काण्डलाई लिएर, केही अगाडिको तपाईँको चाहिँ हुम्लाको चाहिँ अस्तिको दिनको काण्डलाई लिएर लेखिरहेको छ। यसले गर्दा के भयो त भन्दा नेतृत्वमाथि दैनिक जस्तो प्रश्न उठ्यो। कतिपय प्रशासनिक नेतृत्व विकास गर्ने काम नै भएन भन्छन्।
कतिपय व्यक्तिहरूले चाहिँ प्रशासनिक नेतृत्व विकास गर्ने काम कहिले पनि भएन भनेर भन्छन् भनेदेखि चाहिँ कतिपयले चाहिँ नेतृत्वको क्षमता पनि छ, नेतृत्व विकास पनि भएको छ, तर त्यसले प्रयोग गर्न जान्दैन, लुरे छ भन्छन्, भन्दै आएका छन्। नेतृत्व विकासका लागि तरिकामाथि सामान्य प्रकाश पार्नुहोस्। कर्मचारीको नेतृत्व विकास कसरी हुन्छ त नि? प्रशासकीय नेतृत्व विकास नै फेरि हामी पोलिटिकल सेक्टरको कुराहरू गर्दैनौँ, कर्पोरेट सेक्टरको कुराहरू गर्दैनौँ, हामी मात्रै सार्वजनिक प्रशासनको तपाईँको नेतृत्वको कुरा गर्छौँ। प्रकाश पार्दै एउटा नेतृत्व विकासको एउटा तरिका भनेको उत्तराधिकारी योजना, सक्सेसन प्लान, म पछि तपाईँ, तपाईँपछि अर्कोलाई कसरी चाहिँ तपाईँको चाहिँ क्षमतावान बनाउने भन्ने किसिमको कुराहरू होइन। अब मैले यो त त्यसमाथि प्रकाश पार्नुहोस्। मैले चाहिँ तपाईँको नेतृत्व विकासको तरिकालाई 4, उत्तराधिकारीलाई चाहिँ 6 गरेर 10 बनाएको छु। तपाईँले यो फुल मार्क पनि हेरिदिनु होला। पहिला नेतृत्व विकास भनेको के भन्दाखेरि चाहिँ कार्यकारी प्रकृतिको काम गर्न पर्ने पदहरूमा विशेष गरी त्यस्ता पदाधिकारीहरू, सहसचिव, सचिव, महानिर्देशक, विभागीय प्रमुख जस्ता व्यक्तिहरूको तपाईँको चाहिँ व्यक्तिको लागि चाहिँ तपाईँको विशेष प्रकारको क्षमता नभइकन उनीहरू त्यो पदमा गयो भनेदेखि त्यो पदले पनि उनीहरूलाई अपनत्वमा लिँदैन र उनीहरूले पनि त्यो पदप्रति न्याय गर्न सक्दैनन् र त्यो पदले पनि खोजेको जस्तो मान्छे पाउँदैन। जस्तो एकपटक मलाई के भयो त भन्दा भन्सार विभागको महानिर्देशक बन भन्ने किसिमको चाहिँ अर्थमन्त्रीज्यूले अफर गर्नुभयो। अनि मैले त्यहाँ चाहिँ बन्दिनँ भने मलाई आउँदैन, भन्सारको केही पनि आउँदैन, म त्यहाँ जान्न हुँदैन। मैले जीवनभर काम गरेको बजेट, कार्यक्रम, नीति, योजना, कर्मचारी व्यवस्थापन म त यहीमा गर्छु, भन्सारमा चाहिँ म जान्न हुँदैन नै भने मैले होइन, र गइनँ पनि मैले होइन। अनि मैले उहाँलाई तर्क राखेको थिएँ, यदि म भन्सारको डिजी भएँ भनेदेखि तपाईँलाई त्यो पर्छ भोलि एउटा भन्सार विभागले एउटा नराम्रो चाहिँ तपाईँको चाहिँ कार्यालय प्रमुख पाउँछ, महानिर्देशक पाउँछ र म पनि अहिलेसम्म कमाएको क्रेज मैले त्यहाँ गुमाउँछु, किनभनेदेखि मैले त्यहाँ काम बुझेको छैन, धेरै काम बुझेको छैन, बुझ्दै काम गर्नुपर्ने हुन्छ, मेरो इच्छा छैन भने सरकारले खटाएन हो। त्यस कारणले गर्दाखेरि चाहिँ पदमाथि पनि न्याय गर्नको लागि होइन, र व्यक्तिले पनि तपाईँको चाहिँ त्यसलाई वन गर्ने, पदले पनि व्यक्तिलाई वन गर्ने किसिमको हुनुपर्छ। यसलाई मैले के भने त व्यावसायिकता र इमान्दारिता दुइटै भएको भने मैले होइन। स्थायी सरकार भएको हुनाले, प्रशासन चाहिँ स्थायी सरकार भएको हुनाले चाहिँ त्यहाँ हुने व्यक्ति सचिव, मुख्य सचिव, महानिर्देशक, विशेषता यति तिनवटा पदहरू होइन, विभागीय प्रमुखका पदहरू अथवा तपाईँको सचिव पदहरू, मुख्य सचिवको पदहरू भनिसकेपछि अझ मुख्य सचिवभन्दा पनि सचिव र महानिर्देशक यो पदहरू मुख्य सचिव पनि हो, तर यिनीहरू मुख्य सचिवको कार्यकारी भूमिका हुँदैन, सचिव र महानिर्देशकको कार्यकारी भूमिका पनि हुन्छ। त्यस कारणले निष्ठा, व्यावसायिकता र तपाईँको चाहिँ सामान्य जानकारी मात्र भएर पुग्दैन, त्यसमा सामान्य निष्ठा मात्रै भएर पुग्दैन, सामान्य व्यावसायिकता मात्रै भए नि भएर पुग्दैन। कहिलेकाहीँ चेन्ज क्रिएट गर्न सक्ने कुराहरू, कहिलेकाहीँ तपाईँको चाहिँ कमन सेन्स प्रयोग गरेर चाहिँ तत्कालको कुराहरू गर्ने पर्ने कुराहरू होइन। काठमाडौँमा अस्ति नै जेनजीको आन्दोलनको बेलामा अघिल्लो दिनमा चाहिँ सिडिओले खासै सूचना व्यवस्थापन गर्न सक्नु भएन भन्ने कुराहरू आयो 23 गतेको दिनमा। अहिले तपाईँको रौतहटमा त्यस्तै कुराहरू आयो। कतिपय अवस्थामा व्यक्तिको ट्यालेन्टले पनि त्यसलाई डिल गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ ती कुराहरू हेर्नुपर्छ। त्यो कुरा नभएको कारणबाट अहिले आलोचना भयो। उसो भए सामान्यतः प्रशासकीय नेतृत्व विकास कसरी गरिन्छ त भन्दा विश्वमा 4 प्रकारले नेतृत्व विकास गरिन्छ भने मैले एउटा चाहिँ तपाईँको चाहिँ केन्द्रीकृत हस्तक्षेप प्रणाली वा तपाईँको चाहिँ नियमित विधिहरू भन्नुहोस् होइन। केन्द्रीकृत हस्तक्षेप प्रणाली भनेको सरकारका नियमित प्रकृतिका विधिहरू भन्नुहोस्। त्यो नियमित अथवा तपाईँ यसलाई चाहिँ पोलिसी इन्टरभेन्सन भन्नुहोस्, जनरलाइज सेन्ट्रलाइज पोलिसी इन्टरभेन्सन भन्नुहोस्। यो भनेको परम्परागत तरिका हो। भर्ना गर्दा, छनौट गर्दा, तालिम दिँदा, तालिमको माध्यमबाट, वृत्ति विकासको माध्यमबाट, अथवा तपाईँको चाहिँ विभिन्न प्रकारको तपाईँको चाहिँ off the job training, on the job training, अथवा चाहिँ तपाईँको चाहिँ कहिलेकाहीँ सिमुलेसन गरेर अथवा कहिलेकाहीँ रोल प्ले गर्न लगाएर तपाईँलाई चाहिँ क्षमता विकास गरिन्छ। पहिलो पक्ष यो सामान्य विधि, यसलाई तपाईँको चाहिँ जहिले पनि यो सामान्य चलिरहेकै हुन्छ यो विधि। अर्को केन्द्रीकृत हस्तक्षेप प्रणाली भनेको चाहिँ मार्केट टाइप एप्रोच। राम्रा व्यक्तिहरू बाहिर दैनन्दिनी काम गर्ने व्यक्ति भित्र छन्, भित्रभन्दा बाहिर चाहिँ तपाईँ नेतृत्व लिन सक्ने मान्छे बाहिर छन्। न्युजिल्यान्डले, बेलायतले, अस्ट्रेलियाले तपाईँको अवलम्बन गरेको विधि पहिला, अहिले पनि तपाईँको चाहिँ न्युजिल्यान्डले यही विधि अवलम्बन गर्छ होइन। यसले चाहिँ तपाईँको चाहिँ व्यक्तिको क्षमता आकलन साथ उत्प्रेरणा पनि गर्छ यसले। यो एउटा राम्रो पक्ष, मार्केट टाइप एप्रोच भन्नुहोस् है यसलाई। अनि अर्को चाहिँ तपाईँको चाहिँ उच्च पदमा पुग्ने बेलामा चाहिँ त्यो व्यक्तिको गुण, क्षमता, सिप हेरेर हेर्ने, त्यसलाई चाहिँ OECD model भन्छौँ हामीले, अथवा विकसित देशहरूको मोडेल, अमेरिका, बेलायत जस्ता, क्यानाडा जस्तो सिङ्गापुर जस्तो देशका मोडलहरू। नेपालमा पनि तपाईँको चाहिँ सहसचिवबाट सचिव जाने बेलामा चाहिँ तपाईँको चाहिँ Senior Executive Service Development Program भनेर चाहिँ स्टाफ कलेजमा तालिम दिइन्छ। कहिलेकाहीँ विदेशको एक्सपोजरमा पनि लान्छ। मलाई पनि मैले चाहिँ तपाईँको विदेशमा नगइकन जिल्लाको तपाईँको चाहिँ दोलखाको मेरो टिमले चाहिँ दोलखाको कुराहरू हेरेको थियो, होइन। मेरो बेलामा तपाईँको चाहिँ 25 जना साथीहरूलाई तालिम दिएको थियो, हामी चाहिँ 21-22 जना सचिव भयौँ। भनेपछि चाहिँ यस्तो प्रकारको तरिका, होइन, सबै सबै प्रकारको मान्छेलाई चाहिँ सामान्य विधि, विशेष प्रकारको मान्छेलाई चाहिँ तपाईँको चाहिँ सिनियर एक्जिक्युटिभ डेभलपमेन्ट प्रोग्राम। तर यो चाहिँ औपचारिक छ नेपालमा अहिले, होइन। औपचारिक भनेको मतलब पेन्सन नपाक्ने बेला भइन्जेलसम्म कतिपयले तपाईँको चाहिँ तालिमै नलिने अवस्था पनि छ। कहिले फ्रीबाट गएको व्यक्तिहरूले चाहिँ त्यसो पनि गर्नुभयो दुई तिनजनाले। अर्को कुरा त्यहाँ फेल पनि हुँदैन, पास पनि हुँदैन त्यो। भनेपछि त्यो जनरल तपाईँको चाहिँ अलि 8 वर्ष, 9 वर्ष, 6 वर्ष पुगेको चाहिँ सहसचिवलाई तालिम दियो, अनि तपाईँ योग्य हुन्छ सचिव हुनुको लागि भनेर सचिवमा फेरि महानिर्देशकमा होइन यो, होइन। यो तरिका अवलम्बन गरेको छ। अर्को राजनीतिले प्रशासनको पद्धति अपनाउँछ, तपाईँको उद्यमशीलताले प्रतिस्पर्धात्मक पद्धति अपनाउँछ भनेको जस्तै गरी यसमा चाहिँ तपाईँको उद्यमशील प्रशासन विकास गर्ने कुरा राजनीतिले खोजेको जस्तो तपाईँको चोइस टेक्निक यो खतरनाक हुन्छ, यसलाई तपाईँ नलिनुहोस्, होइन। हाम्रो जस्तो मुलुकहरूमा यस्तो गर्दैनौँ, कतिपय देशहरूमा यस्ता विधिहरू छन्। अर्को उत्तराधिकारी योजना भनेपछि चाहिँ सबै कर्मचारी चाहिँ नेतृत्वको लागि बराबर योग्य हुँदैनन्, तर खास प्रकारको व्यक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ पहिलेदेखि हेरेर, होइन, तपाईँको चाहिँ एट्याच गर्दै लाने, उत्तराधिकारी यो यसले राम्रो काम गर्न सक्छ भनेर उसलाई विशेष प्रकारले व्यवहार गर्दै जानेलाई चाहिँ हामीले उत्तराधिकारी योजना भन्छौँ हामीले। अब नेपालको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ अघि मैले भने उच्च तहमा पुग्ने बेलामा चाहिँ प्रथम श्रेणीमा पुगिसकेपछि त्यसको केही सिनियर भइसकेपछि तपाईँको चाहिँ नीति विश्लेषण क्षमता कति, निर्णय क्षमता कस्तो छ, आर्थिक अनुशासन कस्तो छ, सेवाग्राही सन्तुष्टि उसले कति दिन सक्यो, अन्तर्वैयक्तिक तपाईँको सम्बन्ध कस्तो छ भनेपछि यस्तो दृष्टिकोणबाट राखेर चाहिँ तपाईँको चाहिँ मूल्याङ्कन गर्नुपर्ने अवस्था हुनसक्छ। तर यस्ता कुराहरू नेपालमा अहिले हेरेको छैन। अहिले चाहिँ तपाईँको चाहिँ मात्रै अलिकति सिनियर कर्मचारीलाई तपाईँको चाहिँ लोकसेवा आयोगको उसबाट चाहिँ सिफारिस भइसकेपछि तिनीहरूमध्ये चोइस गर्ने, सामान्यत सिनियरलाई चोइस गर्छ, होइन, तपाईँको एउटा सचिव खाली भयो भने। तर महानिर्देशकमा अरू विभागीय प्रमुखहरूमा यो लागू छैन, मुख्य सचिवमा पनि यो लागू छैन। मुख्य सचिवमा त कहिले पनि लागू नै भएन, होइन, जहिले पनि तपाईँको चाहिँ नराम्रो तरिकाबाट मात्रै भयो। अनि जसले गर्दाखेरि तपाईँको चाहिँ समग्र प्रशासनमा चाहिँ नेतृत्व राम्रो भएन भन्छौँ अहिले हामीले। अब यसपछि मैले के भन्छु त, प्रशासनिक नेतृत्व विकासको लागि चाहिँ तपाईँको चाहिँ वृत्ति विकास गर्नको लागि, लगातार क्षमता हेर्नको लागि चाहिँ उत्तराधिकारीहरू पहिले हेर्ने, त्यो कहाँ छ, भित्र छ कि बाहिर छ, कस्तो छ, कतिजनालाई हेर्ने, कहिले रिटायर हुन्छ भनेर सुरुको दिनदेखि नै तपाईँको चाहिँ हेर्ने कामहरू। मैले त्यो भने उत्तराधिकारी योजनाले चाहिँ के गर्छ त भन्दा चाहिँ व्यक्तिको दक्षता क्षमता र चाहिँ तपाईँको चाहिँ ऊ स्किल हेर्ने विधि, त्यो स्किल हेरेर चाहिँ तपाईँको चाहिँ त्यो बोध गर्ने विधि, भ्यालु बोध गर्ने विधि र संस्थाले कस्तो मानिस चाहिएको छ त्यो गर्ने, त्यो खोज्ने विधि, होइन, त्यो दुईटै कुराहरूबाट तपाईँको चाहिँ क्रमशः तपाईँ मैले हेर्न सक्छौँ। त्यो दुईटाको तरिकाको साथसाथै अर्को के पनि हेर्न सक्छौँ त भन्दाखेरि तपाईँको चाहिँ पोटेन्सियालिटी कहाँनिर छ, होइन, फिल्डमा काम गरेका मान्छे चाहिँ छ कि न, त्यो राम्रो हो कि न, हामीसँगै भएको काम साथी चाहिँ राम्रो हो कि, त्यो हेर्ने, संस्थालाई कस्तो मानिस चाहिएको छ त्यसको पोटेन्सियालिटी हेर्ने, होइन, इन्टरनल छ कि छैन पत्ता लगाउने, अनि संस्थाभित्र नभएमा विकल्पहरू खोज्ने, सरुवा गरेर लिएर आउने, सेवा परिवर्तन गरेर लिएर आउने, समूह परिवर्तन गरेर लिएर आउने, यस्तो चलन छ। यसको लागि प्रक्रिया के गर्ने त भन्दा चाहिँ सिलसिलेवार प्रक्रिया अवलम्बन गर्नुपर्छ। जस्तो कुन पदमा लागू गर्ने हो, हाम्रो निजामती सेवा ऐनले चाहिँ तपाईँको चाहिँ लागू भएको छैन, तर अहिलेको निजामती सेवा ऐन जुन 49मा आयो त्यसले चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ महानिर्देशक र त्योभन्दा माथिको पदहरूमा चाहिँ उत्तराधिकारी योजना लागू गर्न सक्नेछ भनेको छ, अहिलेसम्म लागू गरेको छैन, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ कुन पदमा लागू गर्ने, म त के भन्छु त भन्दा चाहिँ कार्यालय प्रमुखलाई पनि गर्ने, सिडिओहरू जस्तो पदमा, होइन, तपाईँको चाहिँ प्रमुख प्रशासकीय अधिकृत जस्तो पदमा, होइन, महानिर्देशकको पदमा, सचिवको पदमा, मुख्य सचिवको पदमा लागू गर्ने, होइन। त्यसको लागि के तपाईँको चाहिँ establish criteria for the identifying key position भनेपछि त्यो पदमा लानको लागि कस्तो चाहिँ तपाईँको चाहिँ योग्यता चाहिन्छ, क्षमता चाहिन्छ, आधार सूचकहरू बनाउने, त्यसलाई आइडेन्टिफाई गर्ने, अथवा तपाईँको चाहिँ कि तपाईँको चाहिँ इन्डिकेटरहरू, केपिआई भन्छौँ हामीले, प्रमुख तपाईँको चाहिँ इन्डिकेटर, पर्फर्मेन्स इन्डिकेटरहरू हेर्ने, होइन। अनि त्यसपछि चाहिँ त्यस्तो व्यक्ति कहाँनिर छ, अनि त्यसपछि हाम्रो सन्दर्भमा मैले भने मुख्य सचिव, सचिवले गर्ने भने मैले, होइन, मेन्टर एसाइनमेन्ट गर्ने भनेपछि चाहिँ त्यो व्यक्तिको लागि चाहिँ कसले चाहिँ तपाईँको चाहिँ त्यो उत्तराधिकारी बनाएर त्यसले चाहिँ राम्रोसँग चाहिँ क्षमता दिन्छ त भन्दाखेरि चाहिँ सचिवले महानिर्देशकलाई मेन्टर गर्छ, सचिवलाई मुख्य सचिवले मेन्टर गर्छ, अनि कार्यालय प्रमुखहरूलाई तपाईँको चाहिँ उसले मेन्टर गर्छ, तपाईँको चाहिँ महानिर्देशकले। अनि क्यान्डिडेट डेभलपमेन्ट प्लान के के कुराहरूमा चाहिँ उसलाई चाहिँ ध्यान दिने भनेर चाहिँ एउटा डेभलपमेन्ट प्लान बनाउने र रिभ्यू एन्ड ट्र्याकिङ। अनि त्यो हामीले भनेअनुसार हामीले तपाईँलाई डेभलप गराइदिए अनुसारको चाहिँ डेभलपमेन्टको प्रक्रियामा अवलम्बन गर्यो कि गरेन भनेर हेरिदिने होइन। र चाहिँ प्रत्येक एउटा मात्रै होइन कि दुईवटा जति गरौँ भन्ने मैले एटलिस्ट 2% एउटा व्यक्तिको लागि होइन। त्यो गरिसकेपछि तपाईँको चाहिँ यसले सिस्टमलाई प्रेडिक्टेबल बनाउँछ, हामीले खोजेको जस्तो मान्छे पनि पाउँछ। यसको लागि चाहिँ तपाईँको चाहिँ नेतृत्व विकासको प्रक्रिया अवलम्बन गरेको प्रक्रिया ठिक छ कि छैन, नियुक्तिको बेलामा चाहिँ लोकसेवा जस्तो तपाईँ निष्पक्ष निकायको संयोजकतामा चाहिँ व्यक्तिलाई महानिर्देशक बनाउनु हुन्छ कि हुन्न, सचिव बनाउनु हुन्छ कि हुन्न, मुख्य सचिव बनाउनु हुन्छ कि हुँदैन भन्ने किसिमबाट चाहिँ तपाईँ लिडरसिप एसेसमेन्ट गर्ने, लिडरसिप एसेसमेन्ट सेन्टर भनेपछि चाहिँ नेतृत्व मूल्याङ्कन केन्द्र, त्यसमा चाहिँ तपाईँको चाहिँ स्वतन्त्र निकायलाई, स्वायत्त निकाय भनेको लोकसेवा आयोग, त्यस्तो निकायलाई गऱ्यो भनेदेखि राम्रो हुन्छ भनेर मैले तपाईँलाई यो कुराहरू भनेँ। त्यस्तो कुरा पनि मैले प्रशासनकै कुराहरूबाट तपाईँको चाहिँ एक नम्बर विषयवस्तु भनेको तपाईँको व्यवस्थापनको विषय हो, प्रशासन व्यवस्थापनको विषय हो, तीबाट सोधेको छु। सार्वजनिक प्रशासनका खास चरित्र र व्यवहारहरू हुन्छन् र ती सधैँ चुनौतीको सामना गर्नुपर्ने अवस्थामा रहेका हुन्छन्। प्रशासन जहिले पनि उसको इकोलोजीसँग डिल गर्नुपर्ने हुन्छ, इन्टरनल इकोसिस्टम हुन्छ, बाह्य इकोलोजी हुन्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ चेतनाहरू, आवश्यकताहरू, आकाङ्क्षाहरू, असन्तोष सन्तुष्टिका लेभलहरू तिनीहरू चाहिँ तपाईँ इन्ट्र्याक्ट गरिरहेको हुन्छन्। त्यस कारणले गर्दा जहिले पनि चुनौतीको सामना गर्छ उसले। नेपालको सार्वजनिक प्रशासनमा देखिएको अब यो चरित्र भने मैले होइन, चुनौती पनि हुन्छ, चरित्र पनि हुन्छ भने, तर नेपालको चरित्र चाहिँ तपाईँको चाहिँ खास प्रकारको एक प्रकारको पोजिटिभ चरित्र हुन्छ। मैले त्यो पोजिटिभ चरित्र भनिनँ, नेगेटिभ चरित्र मात्रै, नेगेटिभ चरित्रको मात्रै उल्लेख गर्दै कहिलेकाहीँ तपाईँले जाँचमा झुकिनुहुन्छ, त्यो नेगेटिभ चरित्र भनेको के हो, कस्तो हो, अथवा चरित्र मात्रै भन्यो भनेदेखि त तपाईँले चाहिँ म एसेसमेन्ट गर्न सक्नुहुन्छ, म कस्तो छु, मैले के गर्छु इत्यादि, अथवा निजामती कर्मचारी कस्तो छ सबै भन्न सक्नुहुन्छ। तर तपाईँको चाहिँ नेगेटिभ मात्रै भनेपछि अब तपाईँले चाहिँ विवेचना गर्दा के के कमजोरी देख्यो त्यो मात्रै लेखिदिनुहोस्। र अर्को चाहिँ साथै यसले भोगिरहेको चुनौती, चुनौतीको लिस्ट लामो लेखेको छु मैले, यति लामो तपाईँको परीक्षामा चाहिँदैन, त्यस कारणले गर्दा छोटकरीमा आउनु होला, म छोटकरीमा भन्छु। अब नेपालको चाहिँ सार्वजनिक प्रशासनको चाहिँ तपाईँ अब अलिकति भूमिका लेख्नुहोस्। सार्वजनिक प्रशासन चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ तपाईँको मेरिटको आधारमा लिएर आएको हुन्छ। यो ह्युम्यान एलिमेन्ट हो, ह्युम्यान एलिमेन्ट भएको हुनाले यसलाई संयन्त्रात्मक तरिकाबाट मात्रै, तपाईँको कानुनी तरिकाबाट अथवा नीति नियमको तरिकाबाट मात्रै यसलाई चाहिँ व्यवहार गर्दाखेरि पनि यो चाहिँ ह्युम्यान एलिमेन्ट भएको हुनाले, तपाईँको चाहिँ जीवित संयन्त्र भएको हुनाले चाहिँ यसमा कतिपय अवस्थामा उसका चाख होइन, उसको चाहिँ मनोभावना, उसको उमेर, उसको पुस्ता, उसको प्रविधिसँगको चाहिँ एडप्टेसनको चाहिँ क्षमता, प्रविधिसँग घुलमिल गर्ने क्षमता भनेको यसको आधारमा उसमा चाहिँ हामीले चाहिँ कहिलेकाहीँ नेगेटिभ चरित्र पनि देख्छौँ। अब नेपालको चाहिँ नेगेटिभ चरित्र के छ त भन्दा चाहिँ नेपालको कर्मचारी प्रशासन निष्पक्ष हुनुपर्ने, अलिक पोलिटिकलाइज भएर गयो। जेनजी आइसकेपछि त जेनजी समूह पनि गठन भयो, तपाईँलाई थाहा छ। प्रशासनमा जेनजी समूह कहाँ हुनु नि, बुढा बुढा मान्छेहरू पनि जेनजी समूह बस्थे, तपाईँ 50 वर्ष काटेका मान्छे पनि। त्यस कारण चाहिँ अनि 7वटा युनियन त थिँदै थियो। नियमप्रतिको असाध्य रोग होइन, नियम देखाउने, त्यो चाहिँ नियमको छुद्र हेर्ने, अनि रिस्क एडप्ट तपाईँको चाहिँ एभोइड गर्ने, रिस्क हटाइदिने। अव्यवसायिक व्यावसायिक त्यति काम गर्दैन। सालावाद भनेको कोठा कोठामा, सालाक्रासी भनेको त्यो स्पेनिस भाषा है, यो स्पेनिसमा साला भनेको कोठा, सालाक्रासी भनेको चाहिँ कोठरीवादमा अलिकति बढी अथवा सुँग्ने इत्यादि, एक्लै अर्कोलाई कुराहरू गरिदिने होइन, समूहबाट चलाइदिने, प्रत्येक अफिसमा त्यस्तो हामीले देख्छौँ। र अर्को लोकतान्त्रिक मूल्यप्रति अनुदार छ। यो लोकतन्त्रले छिटो काम गरौँ भन्छ, यसले विधि पुर्याउँ प्रक्रिया पुर्याउँ भन्छ। शक्ति र सुविधाप्रतिको असाध्य मोह देखाउँछ यसले होइन, पावर हङ्गरिङ मनी मङ्गरिङ भने मैले। गोपनीयता सबै कुरा यसले गोप्य राखौँ भन्छ यसले, किनभने ट्रान्सपेरेन्ट बनायो भनेदेखि त उसमाथि प्रश्न उठ्न सक्छ होइन, तिम्रो यो कुराहरू भएन भन्छन् होइन। अनि परिवर्तनप्रति अनुराग देखाउँछ, फेरि अनुदार छ यो होइन, धेरै परिवर्तनको कुराहरू गर्दैन यसले। कतिपय ठाउँमा सुधारको प्रक्रियाको कुराहरू गर्दाखेरि मलाई धेरै अचुलो परेको थियो। पहिला कर्मचारीलाई त्यो परिवर्तन गराउनुको लागि पहिला कर्मचारीलाई परिवर्तन गराउनु पर्ने हेर्नुहोस् है त, अनि मात्रै परिवर्तनको विधि लिएर आउनु पर्ने।
काम पन्छ्याउने सिपालु छ, यो बक सिफ्टिङ गर्छ, यो उसले गर्ने, त्यो गर्ने, तोक लगाउने, तल झार्ने, समयलाई वास्ता गर्दैन। समय त त्यत्तिकै आएको कुरा त हो नि, ढिलो जान्छ, छिटो आउँछ, खाजा खान जान्छ, भोलि गरौँला भन्छ। परम्परागत मूल्यको स्खलन हिजो जस्तो छ, जति आदर्श हुनु परेको हुनु भनेको थियो कर्मचारी तन्त्रको विकास गर्दाखेरि, निजामती सेवाको विकास गर्दाखेरि, अहिले त्यो छैन। कमजोर नैतिक आचरण, जतासुकै प्रश्नै प्रश्न उठेको छ, इथिक्सको लेभल घटेको छ, अनि बढी नाता सम्बन्ध होइन, साथीलाई हामीले बढी काम गर्छौँ, आरोप एकले अर्कोलाई आरोप लगाउँछौँ, वफादारिता भनेको चाहिँ पार्टीगत रूपमा साङ्गठनिक रूपमा विभाजित छौँ र काम त कहिलेकाहीँ गरिरहन्छौँ, तर भिजेको तपाईँको चाहिँ रुवा जस्तो ब्लटेड होइन, बोझिलो जस्तो हुन्छौँ, खास नतिजा देखाउँदैनौँ, ओहदालाई बढी ध्यान दिन्छौँ र औसत दिमागहरूको समूह निजामती सेवामा अथवा नेपालको प्रशासनमा राम्रा मान्छेहरू आएनन् होइन। डिफ्रेन्ट बेटर एभरेजको मान्छे, एभरेज मध्येको बेटर आयो, डिफ्रेन्ट आयो, धेरै राम्रो मान्छे आएन। Manage by average brain, not better type but different type. तपाईँ म उस्तै उस्तै मान्छे हौँ, मभन्दा अलिकति फरक भएको, उस्तै योग्यता भएका, क्षमता भएका, अलिकति फरक तपाईँको चाहिँ स्वभाव भएका मान्छे मात्रै आयौँ त्यहाँ। त्यस कारणले गर्दाखेरि यो नेगेटिभ चरित्र भयो। यी नेगेटिभ चरित्र त तपाईँको चाहिँ नेपालमा मात्रै होइन, अरू देशको निजामती कर्मचारीमा पनि अलिक डिग्रीमा चाहिँ कमहरू छ। नेपालको जस्तै बङ्गलादेशमा छ, श्रीलङ्कामा पनि मैले त्यही पाएँ, इन्डियामा पनि लगभग झन्डै त्यस्तै पाएँ मैले, अफगानिस्तानमा झनै बढी छ होइन, मलेसियामा पनि छ, अलिअलि छ, जापानमा पनि अलिअलि छ, जहाँ पनि छ। त्यस कारणले गर्दा यसलाई चाहिँ तपाईँको चुनौती के के भोगिरह्यो त? यसले चुनौती भनेको चाहिँ विद्यमान अवस्थामा चाहिँ उसलाई चाहिँ बढी क्षमताशील कसरी बनाउने, परिवर्तनप्रति ऊ एडेप्ट हुन सक्छ कि सक्दैन भन्ने कुरालाई चुनौती भनेको छु मैले। त्यो चुनौती कमजोरी होइन, होइन। पहिलो चुनौतीको रूपमा मैले के लेखेँ त भन्दा चाहिँ पहिला अलिकति के भूमिकामा लेखेको छु भन्दा चाहिँ चुनौती चाहिँ तपाईँको चाहिँ यो परिवर्तनशील समाजमा चाहिँ सँग डिल गर्नुपर्ने भए हुनाले, त्यसलाई सम्बोधन गर्नुपर्ने, उसँग अन्तर्क्रिया गर्नुपर्ने भएको हुनाले जहिले पनि तपाईँको चाहिँ निजामती कर्मचारी जहिले पनि तपाईँको चाहिँ चुनौतीसँग खेलिरहनु पर्ने अवस्थामा पुगेको हुन्छ भन्नुहोस् है त। उसो भएदेखि तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ के के चुनौती भयो त भन्दा चाहिँ पहिलो चुनौती भनेको लोकतान्त्रिक र प्रशासकीय मूल्यको सन्तुलन गर्ने चुनौती। नेताहरू अथवा डेमोक्रेट व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ छिटो काम होस्, नागरिकको भावना पुरा होस्, सेवाग्राहीको भावना पुरा होस् भन्छौँ। हामी चाहिँ अहिले प्रक्रिया पनि पुरा गरौँ, दुवै कुराहरू गरौँ भन्छौँ। यसको मैले डिटेलमा राखेको छु। हायरार्कीको कुराहरू छ होइन, अनि बहुसंस्कृतिको कुराहरू तपाईँको चाहिँ कतिपय अवस्थामा चाहिँ तपाईँको चाहिँ अहिलेको लोकतान्त्रिक पद्धतिमा चाहिँ हामीले के भनेका छौँ त भन्दा बहुसांस्कृतिको। हिजोको अवस्थामा चाहिँ तपाईँको चाहिँ मेल डोमिनेटेड थियो, हिजोको अवस्थामा तपाईँको चाहिँ ब्राह्मण क्षेत्री नेवार डोमिनेट, ठकुरी डोमिनेट थियो होइन, मोनोकल्चर थियो। अब हामीले त्यसलाई मोनोकल्चर टु मल्टिकल्चरमा लाने कुराहरू होइन, डोमिनेट कल्चरलाई चाहिँ हटाउने कुराहरू होइन, त्यो कुराको चाहिँ चुनौती अहिलेको संहिता कारण भइसके पछाडि अथवा तपाईँको चाहिँ हामी ग्लोबलाइजेसनमा गइसके पछाडि यो अब यो चाहिँ तपाईँको चाहिँ ठुलो चुनौतीको रूपमा आएको छ। अर्को चुनौती भनेको चाहिँ हिजो एकात्मक सरकार थियो, अब हामी सङ्घात्मक सरकारमा पुग्यौँ। कानुन त्यही छ, नीति त्यही छ, तपाईँ मेरो माइन्डसेट त्यही छ, तर हामीले चाहिँ सङ्घात्मक रूपमा काम गर्नु पर्यो। प्रदेशमा खटायो म जान्न, स्थानीय तहमा पठायो तपाईँ जान चाहनुहुन्न, सङ्घै ठुलो हो भन्ने कुराहरू तपाईँ मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ एकात्मक तहको तपाईँको चाहिँ तहमा रहेको निजामती सेवाको माइन्डसेटलाई चाहिँ सङ्घात्मकमा कसरी पुर्याउने, बहुसंस्कृतिको साथसाथै सङ्घात्मकमा तहमा होइन। र अर्को चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ भनेको चाहिँ व्यावसायिक चङ्गुलबाट सक्षम र विस्तृत कतिपय अवस्थामा तपाईँको न्यायाधीशहरू, वैज्ञानिकहरू, कर अधिकृतहरू, लेखा अधिकृतहरू, यस्तो मान्छे चाहिँ अलिक बढी टेक्निकल्ली ओरिएन्टेड व्यक्तिहरू चाहिँ त्यो टेक्निकल ओरिएन्टेसनलाई चाहिँ तपाईँको चाहिँ अझै टाइट रूपमा कार्यान्वयन गरेर चाहिँ त्यसले आफैलाई जटिल बनाउनुहुन्छ, जसले गर्दा चाहिँ सेवाग्राहीको भावना, सरकारको भावनालाई यसले ट्याप गर्दैन।
Recording stopped. Recording in progress.
त्यस कारण आजभोलि के भन्छ त भन्दा चाहिँ तपाईँको चाहिँ डिप्रोफेसनलाइजेसन गर्नुपर्छ भन्छ। तपाईँको चाहिँ टाइट प्रोफेसनलाइजेसन होइन कि सामान्य तपाईँको चाहिँ प्रोफेसनलाइजेसन चाहिँ चाहिन्छ भन्छ होइन। यो कुराहरू मैले लेखेँ। त्यसलाई कसरी तपाईँको चाहिँ डिप्रोफेसनलाइज गर्ने, प्रोफेसनल भइकन पनि, व्यावसायिक क्षमता भइकन पनि त्यसलाई चाहिँ त्यसैले सर्वस्व हो भन्ने कुराहरूबाट नसोच्ने भनेको छु मैले। त्यसमा 4-5 ओभर पोलिटिकलाइजेसनको कारणबाट पनि यस्तो भएको छ। अपोइन्टमेन्ट अफ पोलिटिकल तपाईँको चाहिँ क्रोनिक एज ए एडभाइजर, तपाईँको चाहिँ कतिपय अवस्थामा तपाईँको चाहिँ यो अलिक बढी चाहिँ तपाईँको चाहिँ व्यावसायिक व्यक्तिहरूलाई चाहिँ राजनीतिकले सल्लाहकार नियुक्ति गर्छ, अनि त्यसैले तपाईँ मलाई कजाउँछ।
यस्ता यस्ता कुरा लेखेको छु। अनि तपाईँ म निर्णय गर्ने बेलामा चाहिँ रिस्क नलिएर माथि हेर्छौँ, होइन, मैले त्यो भने। अनि अर्को चाहिँ तपाईँको चाहिँ मनोसंस्कृति र स्वभावमा चाहिँ स्वभावजन्य चुनौतीहरू, त्यसलाई रूपान्तरण कसरी गर्ने। जस्तो मैले तपाईँलाई आलोचना गर्छु, तपाईँले मलाई आलोचना गर्नुहुन्छ, कुनै जस भयो भने मैले लिन्छु, अपजस यदि तपाईँलाई दिन्छु, होइन। अनि मैले चाहिँ अरूलाई क्षुद्र शब्द बोल्छु, नमिठो शब्द बोल्छु, मिन्सिङ वर्ड्स, होइन। अनि तपाईँको चाहिँ बक पासिङ गर्छु अर्कोलाई, लेथर्जिक काम जानेको छौँ तर बोझिलो भएर अलिकति बढी मोज मजा गरेर पनि बस्ने चाहना छ। सरकारी सिन्दुर परेपछि त हाकिम बनाउनु त भन्ने किसिमको चाहना छ। यो अलिकति हँसिलो कुरा। अर्को कुरा चाहिँ तपाईँको चाहिँ यसलाई कसरी परिवर्तन गर्ने चुनौती। अनि अर्को कुरा जवाबदेही, होइन, तपाईँको चाहिँ सेवामा निजामती सेवालाई चाहिँ तपाईँको चाहिँ अथवा सार्वजनिक प्रशासनलाई चाहिँ तपाईँको जवाबदेहिताको दृष्टिकोणबाट कसरी राम्रो बनाउने त नि। त्यसलाई चाहिँ अहिलेको जवाबदेहिताको मोडेल भनेको हायरार्कीप्रति जवाबदेही हुने, अबको जवाबदेहिताको मोडेल भनेको चाहिँ तपाईँको चाहिँ हायरार्कीप्रति होइन, सिधै तपाईँको चाहिँ उप्रति, सेवाग्राहीप्रति। यी कुराका समस्याहरू छ भने मैले, होइन, लुप मोडेल भनेको चाहिँ त्यही हो, होइन। अनि अर्को चाहिँ तपाईँको प्रशासनिक सङ्गठनलाई नैतिक संस्था बनाउने चुनौती। मुख्य सचिव, सचिव धेरै जस्तो व्यक्तिहरूलाई चाहिँ पदमा रहँदाखेरि चाहिँ अख्तियारले चाहिँ कारवाही गर्यो, होइन। त्यस कारणले गर्दा ती कुरा सही हुन् कि असही हुन्, होइन। हरेक कुरालाई चाहिँ तपाईँको क्याबिनेटबाट निर्णय आएर गर्ने कुराहरू, अनि सानो कर्मचारी फस्ने कुराहरू, जो जसले निर्णय लेख्यो निर्णयमा सहभागी भयो त्यो कुराहरू फस्ने कुराहरू, अनि त्यसबाट तपाईँमा चाहिँ अलिक पर सर्ने कुराहरू, पर सर्ने भनेको मतलब हामीले त्यो कुराहरू कामहरू गर्नको लागि चाहिँ अभोइड गरिदिने, यस्ता कुराहरू छ भने मैले त्यो कुराबाट चाहिँ तपाईँको रिस्क टेकिङ गर्ने क्षमता कसरी बढाउने, सदाचारी कर्मचारी कसरी बनाउने, अर्को कर्मचारी तन्त्रको तन्त्रीकरणको चुनौती, विधि विधान, रेड टेप भन्छु मैले, त्योबाट माथि उठ्ने कुरा। विश्वव्यापीकरणले चाहिँ नयाँ नयाँ सवालहरू, नयाँ नयाँ मानकहरू लिएर आएको छ, तर हामी सरुवा गर्ने, बढुवा गर्ने, जाँच दिने सबै कुराहरूमा चाहिँ हामी के गरेका छौँ त भन्दाखेरि चाहिँ परम्परागत विधिहरू नै अवलम्बन गरेका छौँ। नयाँ विधिहरूसँग हामी चाहिँ पल पलको आविष्कारमा कसरी पुग्ने, अनि दक्षता र उत्तरदायित्वको बिचको सन्तुलन गर्नु पर्यो। तपाईँमा क्षमता चाहिँ छ, उत्तरदायी हुँदैनौ, के कारणले हो? सङ्गठनले तपाईँ मेरो क्षमता लिन सकेन, मैले त तपाईँ मैले सङ्गठनलाई क्षमता दिन सकेनौँ, अथवा सङ्गठनले तपाईँ मलाई पत्याएन, मैले तपाईँ मैले सङ्गठनलाई माया गरेनौँ, यो हुनु भएन। मनोवैज्ञानिक साइकोलोजिकल कन्ट्याक्ट गराउने, समावेशी प्रशासन बनाउने कुराहरू, समावेशी चाहिँ तपाईँको चाहिँ प्रशासन बनाउनुको लागि चाहिँ तपाईँको चाहिँ कस्तो विधि अवलम्बन गर्ने त नि, होइन। अब भनौँ न, कोही बडुवाबाट आउँछ, कोही तपाईँको चाहिँ अपाङ्गबाट आउँछ, कोही महिलाबाट आउँछ, कोही खुल्लाबाट आउँछ, होइन, कोही पिछडिएको क्षेत्रबाट आउँछ। यसले समावेशी बनाउन खोजेको हो। तर जब कार्यालयभित्र बसिसके पछाडि चाहिँ त्यसलाई असमावेशी, त्यसमा ओरिएन्टेसन, सोसियलाइजेसन राम्रो नभइसकेपछि म दलितै जस्तो भएर बस्छु अथवा पिछडिएको क्षेत्र जस्तो भएर बस्छु, तपाईँ खुल्लाबाट आएको जस्तो भएर बस्नुहुन्छ। यसले गर्दाखेरि तपाईँहरू मनोवैज्ञानिक फासला बढायो। हामीले त रियल टर्ममा चाहिँ तपाईँको चाहिँ समावेशी बनाउन खोजेको हो। उसो भए त्यसलाई चाहिँ कसरी चाहिँ राम्रो बनाउने, होइन। अनि अर्को चाहिँ तपाईँको चाहिँ प्रशासनिक विकृतिहरू, प्रशासनिक विकृति भन्ने भन्ने बित्तिकै तपाईँको चाहिँ ढिलो गर्ने, होइन, अलिकति बढी चाहिँ अधिकारको मोह गर्ने, होइन, काम पन्छ्याउने, होइन, अनि परिवर्तित वातावरणसँग घोलमेल गर्ने चुनौती, ज्ञान र सिपको बिचमा सन्तुलन ल्याउने चुनौती। अनि अहिलेको अर्को एउटा ठुलो चाहिँ तपाईँको चुनौती भनेको के त भन्दा चाहिँ निजामती सेवाको ब्रान्ड हरायो। पहिला निजामती सेवा भनेको निकै ब्रान्ड भएको, निकै राम्रो सेवाको रूपमा हामी लिन्थ्यौँ। अब बिस्तारै चाहिँ तपाईँको चाहिँ त्यो सेवाको ब्रान्ड हराएको हुनाले चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ त्यो ब्रान्डलाई कसरी चाहिँ हामीले सम्बोधन गर्ने, अनि प्रणालीभित्र चाहिँ उम्दा, उम्दा भनेको सबभन्दा राम्रा मान्छेहरू, सरकारको प्रशासनमा सबभन्दा राम्रा व्यक्तिलाई कसरी आकर्षण गर्ने, यसको लागि तपाईँको चाहिँ त्यो जाँचको प्रक्रियाहरू, तलबको प्रक्रियाहरू, होइन, कर्मचारीलाई तपाईँको चाहिँ कति तलब दिने त नि, के 40,000मा राम्रो शाखा अधिकृत आउँछ त? शाखा अधिकृत राम्रो आउनुको लागि कम्तीमा 1 लाख तलब चाहिँदैन हामीलाई, होइन? उसको परिवार हेर्नु पऱ्यो, बच्चा पढाउनु पऱ्यो, डेढा भाडा लिनु पऱ्यो। यी सबै कुराहरू मैले के भने त भन्दा चाहिँ उम्दा प्रणाली, उम्दा होइन प्रतिभा प्रणालीभित्र लिएर आउने चुनौती। अहिले एभरेज मात्रै आयो, राम्रा मान्छे कर्पोरेट सेक्टरमा जान्छ, राम्रा मान्छे विदेश जान्छ, होइन? यस्तो स्थिति हुनु भएन। मैले त्यो तपाईँको चुनौतीको लिस्ट अलि लामो गरेँ, तपाईँलाई मैले त्यो भने। यस्ता चुनौतीलाई सम्बोधन गर्नको लागि तपाईँको चाहिँ लिडरसिप बिहेभियरहरू, सेवा सुविधाहरू, होइन, न्यू पर्सन तपाईँको चाहिँ पब्लिक प्यासनका थ्योरीहरूलाई चाहिँ सम्भाव्य कुराहरू चाहिँ एप्लाई गर्ने कुराहरू, कर्मचारीलाई रियल्ली मोटिभेट गराउने कुराहरू, राजनीतिक प्रणालीले संरक्षण गर्ने कुराहरू, होइन, र चाहिँ उसलाई एक्सपोजर डेभलपमेन्टका कार्यक्रमहरू, होइन, तालिम जस्ता तपाईँको चाहिँ क्षमता विकासका कुराहरूमा चाहिँ लैजानुपर्छ भन्नु अन्तर्क्रिया गराउनुपर्छ भन्नुहोस्। अब मैले दोस्रो टपिक्समा गएँ, म अलिक छोटकरीमा जान्छु, अलिकति ढिलो होला। दोस्रो चाहिँ राजस्व प्रशासन हो। राजस्व प्रशासनका दुईवटा प्रश्न। पहिलो मैले भेटीसँगको सम्बन्धित कुरा राखेँ। नेपालको कर प्रणालीको सदस्यमध्ये मूल्य अभिवृद्धि कर महत्त्वपूर्ण सदस्य हो। नेपालमा मूल्य अभिवृद्धि करमा दर्ता हुनुपर्ने कारोबार र शून्य दर सम्बन्धी भएको व्यवस्थाको सविस्तार उल्लेख गर्नुहोस्। यो पनि असिलो हो तपाईँलाई। तपाईँहरूले भ्याट के, भ्याट कसरी लगाइन्छ थ्योरी मात्रै पढ्नुभएको छ। त्यस कारणले गर्दा तपाईँलाई चाहिँ मूल्य अभिवृद्धि कर नियमावली पनि पढ्नुहोस्, त्यसको ऐनको तपाईँको चाहिँ ऊ पनि पढिदिनुहोस्, होइन? सैद्धान्तिक कुराहरू बाहेक त्यो तपाईँको चाहिँ व्यावहारिक कुराहरू पनि पढिदिनुहोस्, त्यसको अनुसूची पनि हेरिदिनुहोस् भनेर मैले चाहिँ सामान्य कुराहरू गरेको। पहिला त मैले मूल्य अभिवृद्धि करको परिभाषा राखेँ। यो विकसित कर प्रणाली नेपालको सन्दर्भमा मात्रै होइन, विश्वकै सन्दर्भमा चाहिँ तपाईँको कान्छो, तपाईँको चाहिँ कर प्रणालीको चाहिँ कान्छो सदस्य हो, होइन? तर चाहिँ यो चाहिँ तपाईँको चाहिँ 1952बाट विकास भएको भनेपछि तपाईँको चाहिँ 1952 54 100 वर्ष पनि भएको छैन भनेपछि कान्छो प्रणाली हो। तर यो चाहिँ के हो त भन्दा चाहिँ उत्पादनका, उपभोगका, तपाईँको चाहिँ मूल्य वृद्धि के अरे तपाईँको चाहिँ यो उसमा चाहिँ आपूर्ति प्रणालीका प्रत्येक तहमा चाहिँ हुने मूल्य वृद्धिलाई चाहिँ करमा समावेश गर्ने भएको हुनाले, मल्टी स्टेजमा लाग्ने भएको हुनाले, खुद वास्तविक रूपमा मात्रै लाग्ने भएको हुनाले यो जटिल पनि छ, यो बृहत पनि छ, यो राम्रो पनि हो, यो एकाउन्ट बेस पनि छ, यो वैज्ञानिक पनि छ, होइन? भने मैले नेपालले पनि यसलाई लागू गर्यो, फ्रान्सबाट लागू गर्यो भनेर थोरै कुराहरू गरेँ। नेपालमा चाहिँ तपाईँको चाहिँ इन्डियाले तपाईँको चाहिँ यसलाई चाहिँ मोडिफाइड रूपमा लागू गरेको छ, पूर्ण रूपमा लागू गरेको छैन भनेर मैले जिएसटीको कुराहरू गरेँ र चाहिँ तपाईँको चाहिँ नेपालमा 2052बाट लागू गऱ्यौँ। र अब दर्ता हुनको लागि चाहिँ तपाईँको चाहिँ कस्तो कस्तो कुराहरूलाई चाहिँ तपाईँको चाहिँ दर्ताको अनुमति लिनुपर्ने अथवा चाहिँ छुट दिने भन्ने कुराहरूमा चाहिँ दर्ता हुनुपर्ने कारोबारको कुराहरू मैले लिस्ट राखिदिएको छु मैले, होइन? जस्तो वस्तुको हकमा वार्षिक 50 लाख अथवा तपाईँको चाहिँ सेवाको हकमा, यी सबै कुराहरू मैले राखेँ। यो कानुनको कुराहरू भयो। अनि दर चाहिँ कति हुन्छ त नि मूल्य अभिवृद्धि करको? त्यो वर्षको बजेट वक्तव्यले के कुराहरू व्यक्त, अहिले हामीले 13%मा राखेका छौँ। अहिले पोलिटिकल पार्टीहरूको सबैको तपाईँको चाहिँ घोषणापत्रमा 10% जस्तो उल्लेख गर्ने गरिरहेका छन्, त्यतिले राख्नुपर्छ भनेका छन्। अब मूल्य अभिवृद्धि करको लागि चाहिँ कारोबारको लागि चाहिँ चार भागमा वर्गीकरण गरिन्छ। कर नलाग्ने वस्तु तथा सेवाको कारोबार, कर लाग्ने वस्तु तथा सेवाको कारोबार, शून्य दरका कर लाग्ने कारोबार र मिश्रित कारोबार। चार प्रकारको तपाईँको कारोबार। शून्य दरको भनेको मात्रै तपाईँको नेटमा ल्याएर राख्ने, तपाईँको चाहिँ यो नेटमा ल्याउँछौँ, हिसाबमा राख्छौँ, तर उसले कर तिर्न पर्दैन, हिसाब बुझाए पुग्छ, होइन? मैले त्यो भने। अब यसरी कुराहरू गरिसकेपछि यसले चाहिँ के गर्न खोज्छ त, के गर्छ त, शून्य दरमा किन राखेको त भन्दाखेरि चाहिँ शून्य दरमा राख्नुको पछाडि चाहिँ यसले चाहिँ एउटा त नेटमा लिएर आउँछ, यसलाई चाहिँ अभिवृद्धिले त्यो मूल्य अभिवृद्धि करले चाहिँ तपाईँको चाहिँ निकासलाई पनि प्रोत्साहन गर्छ भने मैले। अब मूल्य अभिवृद्धि कर ऐनको चाहिँ अनुसूची 2 मा उल्लेख गरेको व्यवस्था अनुसार शून्य दर भएका व्यक्ति करको कुराहरू भने मैले निर्यातजन्य वस्तुहरू भनेर चाहिँ निर्यातजन्य वस्तुहरूको मैले लिस्ट राखेँ, होइन? नेपाल बाहिरका व्यक्तिलाई आपूर्ति हुने कुराहरू, होइन? कूटनैतिक सुविधा पाउने, स्पेसल तपाईँको चाहिँ निलो प्लेट प्रयोग गर्ने अथवा निलो भिसा प्रयोग गर्ने, निलो पासपोर्ट प्रयोग गर्ने व्यक्तिहरू जसलाई हामीले चाहिँ भियना कन्भेन्सन अनुसार चाहिँ तपाईँको चाहिँ कूटनीतिज्ञ भन्छौँ, यस्तो व्यक्तिहरूको लागि चाहिँ त शून्य दर लाग्छ। जस्तो तपाईँ चाहिँ भोलि अफिसर पास भएपछि सार्क सचिवालयमा खटिनुभयो भनेदेखि तपाईँलाई चाहिँ काठमाडौँमै बसे पनि तपाईँ चाहिँ डिप्लोमेट हुनुहुन्छ, तपाईँले तपाईँको डिप्लोमेटिक इम्युनिटी पाउनुहुन्छ, होइन? कुनै सन्धि सम्झौता अनुसार चाहिँ तपाईँको चाहिँ छुट पाउने भनेर लेखेको छ कि त्यो कुरामा, होइन? अनि अर्को चाहिँ विशेष आर्थिक क्षेत्रमा सञ्चालन भएका उद्योगहरूमा वन तथा वातावरण मन्त्रालयको सिफारिसमा स्वदेशी उद्योगबाट उत्पादन हुने तपाईँको चाहिँ लिड एसिड ब्याट्रीहरूमा, होइन? र वैकल्पिक ऊर्जा सम्बन्धी उत्पादनमा, त्यो पनि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई डिएनए नियुक्ति गरेका छौँ हामीले, उसले सिफारिस गर्नुपर्छ, होइन? डेजिग्नेटेड अथोरिटीको रूपमा चाहिँ हामीले चाहिँ एपिसी अथवा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई हामीले मुकरर गरेका छौँ। अनि जल तपाईँको चाहिँ अर्को चाहिँ तपाईँको मेसिनरी उपकरण पाट पूर्जा, त्यो पनि जलविद्युतको लागि, किनभने हामीले अलिकति क्लाइमेट चेन्जका चाहिँ कुराहरूमा पनि बढी ध्यान दिन खोजेको हो र घरेलु उद्योग र हस्तकलाका कुराहरू हामीले आन्तरिक उद्योगलाई प्रमोसन गर्न खोजेको हो। अपाङ्गले प्रयोग गर्ने यो समावेशिता र तपाईँको सामाजिक न्याय गर्न खोजेको हो भने मैले यो भनिसकेपछि अब अर्को आजभोलिको कुराहरू चलिरहेको कुराहरू आजभोलि सधैँभरि चलिरहेको बजेट चाहिँ तपाईँको चाहिँ बजेटलाई जहिले पनि आलोचना गर्छौँ हामीले, बजेट अनुशासित भएन, बजेट वास्तविक भएन इत्यादि, होइन?
त्यही कुरालाई सोधेको छु मैले। बजेट चक्रका सबै चरणमा प्राविधिक दृष्टिकोण अवलम्बन गर्न नसक्दा नेपालमा वित्तीय सन्तुलन कायम गर्न सकेको छैन। वित्तीय सन्तुलन भनेको तपाईँको चाहिँ गर्नुपर्ने खर्चहरू, भविष्यको स्रोतहरू धान्न नसक्ने गरी चाहिँ तपाईँको चाहिँ यो दायित्व सिर्जना गरेको कुराहरू, यस्तो कुरालाई मैले चाहिँ दायित्व सिर्जना चाहिँ तपाईँको प्रशासनिक कुरामा पनि गरेका छौँ, विकास निर्माणको कुरामा पनि गरेका छौँ, सोसियल सेक्युरिटीमा पनि गरेका छौँ, सबै कुरामा भन्न खोजेको मैले बहुवर्षीय ठेक्काहरू गरेका छौँ। बजेट वित्तीय सिद्धान्त र मान्यताबाट विषयान्तर बन्दै असन्तुलित बन्दै गएको छ। वित्तीय असन्तुलनका समस्याहरूमाथि प्रकाश पार्नुहोस्। वित्तीय असन्तुलन भयो भने के के कुरा समस्या लिएर आउँछ, साथै वित्तीय दिगोपना कायम गर्न अल्पकालीन र दीर्घकालीन रूपमा अवलम्बन गर्नुपर्ने विधिहरू उल्लेख गरिदिनुहोस्। एउटा त तपाईँको चाहिँ वित्तीय असन्तुलनको समस्याहरू होइन, वित्तीय असन्तुलनको समस्या भनेको चाहिँ सरकारले लगानी गर्न सक्दैन, सरकारले चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ पुँजीगत खर्च गर्न सक्दैन, त्यो भयो भने होइन, सरकारको कोष रित्तिँदै गएको हुन्छ होइन, अथवा यसले चाहिँ तपाईँको चाहिँ सामाजिक सुरक्षाको कुरा सरकारको कमिटमेन्ट पुराहरू गर्न सक्दैन, सरकारको विश्वसनीयतालाई चाहिँ तपाईँको यसले प्रभाव पार्छ। यस्ता कुराहरू मैले लामो लिस्ट राखेको छु होइन। भौगोलिक तपाईँको न्याय दिँदैन, सन्तुलन दिँदैन, किनभने तपाईँको बहुवर्षीय ठेक्काबाट अथवा विभिन्न कुराहरूबाट तपाईँको चाहिँ तपाईँको अलि नीति प्रभावी व्यक्तिको जिल्लामा हामीले कामहरू बढी गर्छौँ। जस्तो अहिले रूपन्देहीमा गरिरहेका छौँ, झापामा गरिरहेका छौँ, चितवनमा गरिरहेका छौँ, 4-5वटा जिल्ला बाहेक अरूमा त हामीले खासै कामहरू गर्दैनौँ नि त होइन। त्यस कारणले गर्दाखेरि मैले त्यो भने। र अर्को चाहिँ तपाईँको चाहिँ अर्थतन्त्रका संस्थागत अवरोधहरू पनि छन् भने मैले संस्थागत अवरोधहरू तत्काल हामीले कर विस्तार गर्न सक्दैनौँ होइन। कर विस्तार गर्नको लागि तपाईँको उद्योग धन्दा कारखानाहरू तपाईँको गर्नुपर्छ। अर्को कुरा चाहिँ तपाईँको चाहिँ त्यसलाई प्रमोसन गर्नुपर्छ। अर्को कुरा कृषिलाई करबाट चाहिँ बाहिर राखेका छौँ। अर्थतन्त्रको सबभन्दा ठुलो भाग तपाईँको चाहिँ लगभग तपाईँको चाहिँ 24-25% ओगट्ने भाग कृषि हो, त्यसलाई हामीले बाहिर राखेका छौँ होइन। कमर्सियल फार्मिङमा तपाईँको चाहिँ एग्रो प्रोसेसिङ उद्योगमा बाहेक तपाईँको चाहिँ कृषि उत्पादनमा व्यक्तिगत तहबाट कृषि उत्पादन जति गरे पनि कर लाग्दैन होइन, तर संस्थागत रूपमा गरे मात्रै पाइन्छ, कर लाग्छ, त्यो पनि नोमिनल लाग्छ। यी सबै त्यस्तै तपाईँको चाहिँ अन्य तपाईँको चाहिँ दायित्वहरू, भविष्यमा दायित्वहरू सिर्जना गरेका छौँ होइन। अर्थतन्त्रको सुधारको लागि रणनीतिक सोच पनि राख्न सकेका छैनौँ। यी समस्या भनेको होइन, यी सबै कुराले गर्दाखेरि तपाईँको चाहिँ अलिक बढी चाहिँ तपाईँको ऊ छ। अब यसलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ सुधार्नको लागि चाहिँ वित्तीय तपाईँको दिगोपना वृद्धि गर्नको लागि चाहिँ अवलम्बन गर्न पर्ने मैले चाहिँ तपाईँको चाहिँ ऊ ऋणको कुराहरू राखेँ मैले। यो यसको लागि चाहिँ तपाईँको चाहिँ कार्यक्रमहरू, अल्पकालीन दीर्घकालीन कार्यक्रमहरू के के हुन् त भने मैले वित्त क्षमतालाई तपाईँको चाहिँ अल्पकालीन दीर्घकालीन उपायबाट समाधान गर्ने रणनीति प्रस्तुत गरिन्छ भनेर भन्नुहोस्। त्यो भनेपछि अल्पकालमा हामी के गर्छौँ त? अल्पकालमा गर्ने कुराहरू भनेको आजभोलि गर्ने कुराहरू, तगत सरकारबाट स्पष्ट कार्यसिद्धान्त निर्धारण गर्ने, अथवा तपाईँको सबैको चाहिँ तपाईँको रणनीतिक उद्देश्य अनुसार काम गर्न लगाउने, सीमित दायित्वको क्षेत्रमा मात्र लगानी हात हाल्ने, जता पनि हात हाल्ने कुरा प्रायोरिटाइज सेक्टर भन्छ यसलाई। अनि खर्चको अनुगमन गरी कोष प्रवाहलाई व्यवस्थित गर्ने, एकाउन्ट प्रणाली मजबुत बनाउने, वित्तीय अनुशासन कायम गर्नको लागि विद्यमान कानुनी व्यवस्थाको चाहिँ कानुनमा उल्लेख छ तर हामीले कार्यान्वयन गर्दैनौँ, कानुनलाई बढी कार्यान्वयन गरिदिने होइन। गैर बजेटरी खर्चहरू हटाइदिने, बजेटमा उल्लेख नभएका खर्चहरूमा चाहिँ हात नहालिदिने, विशेष परिस्थितिमा बाहेक बजेटभन्दा बाहिर राखेर गर्ने खर्चहरू, बजेटमै नआउने कुराहरू, बजेटको शीर्षकमा नभएको होइन कि सरकारको तपाईँको चाहिँ यो प्रणालीमै नआउने कुराहरू गर्न रोक लगाउने, own budget own system own reporting गरिदिने, त्यो कुराहरू गऱ्यो भनेदेखि सजिलो हुन्छ। चालु खर्चको वस्तुगत र व्यावहारिक मापदण्डहरू बनाउने होइन। पुँजीगत तपाईँको चाहिँ पुँजी पलायनलाई रोक्नको लागि चाहिँ सहुलियतका प्याकेजहरू दिने। अहिले धेरै धेरै उद्योगपतिहरू चाहिँ नेपालका चाहिँ तपाईँको चाहिँ उद्योगहरू बाहिर सारिरहेका छन् नभनिकन। त्यसो गरिसकेपछि के हुन्छ त भन्दा चाहिँ हाम्रो ट्रेजरी साँघुरो हुन्छ, उनीहरूले दिने करहरू ट्रेजरीमा आउने तपाईँको चाहिँ सुविधाहरू अथवा कोष वृद्धि हुँदैन। यी सबै कुराहरू चाहिँ मैले अलि राम्रो त त्यो गर्ने अल्पकालमा बाह्य अनुदान परिचालनमा जोड दिने होइन, ऋणमा होइन कि तपाईँको चाहिँ अनुदानमा। नेपाल सरकारको अनुदान हेऱ्यो भनेदेखि प्रत्येक वर्ष घट्दै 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 गएको छ भने मैले यो चाहिँ तपाईँको चाहिँ मुख्यतः यो के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अल्पकालमा। दीर्घकालको लागि चाहिँ नीतिगत कुराहरू, रणनीतिक सुधारहरू, जस्तो योजना तथा परियोजनाको लागि लगानी गर्ने निश्चित आधार बनाउनु पर्यो। यो क्षेत्रमा लगानी गर्ने, लगानी गर्दा कस्ट बेनिफिट एनालाइसिस हेरिदिने होइन, भ्यालु फर मनीका कुराहरू हेरिदिने होइन। त्यो कुनै कुरामा लगानी गर्नुभन्दा अगाडि चाहिँ धेरै कुराहरूबाट चाहिँ चेकलिस्टबाट त्यसलाई सोचिदिने, वित्तीय रूपमा धानिन सक्ने सेवाहरूमा मात्रै ध्यान दिने, सरकारी सङ्गठनको कार्य विश्लेषण गरेर पुनर्संरचना गरिदिने। सरकारको सङ्गठनहरू संहिता लागू भइसकेपछि सङ्घीय सरकारलाई जम्मा 18-19 हजार कर्मचारी भए बढीमा 20,000 भए पुग्छ भनेको अहिले हाम्रो 49,000 पुग्न लाग्यो। बढाउँदै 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 लानु खोज्यौँ हामीले। यस्तो हुनु हुँदैन। मैले त्यो निजामती सेवाको मात्रै भने, प्रहरीको, राष्ट्रिय अनुसन्धानको सबैको कुरा भन्नुहोस् तपाईँले। अवकाश कोषलाई पूर्वको उचित बनाउने अलिअलि चलन सुरु गरेका छौँ हामीले, होइन। अनि तपाईँको चाहिँ खर्च तथा भुक्तानी केन्द्रलाई चाहिँ विकेन्द्रित केन्द्रीयतामा भनेपछि खर्च प्रणाली चाहिँ तपाईँको चाहिँ विकेन्द्रित गरेका छौँ हामीले, टिएससी कार्यालयहरू खोलेका छौँ। तर त्यसलाई विकेन्द्रित केन्द्रीयता भनेको चाहिँ हरेक प्रकारको खर्च चाहिँ तपाईँको चाहिँ तलब भत्ता यस्ता यस्ता कुराहरूमा चाहिँ तपाईँको चाहिँ सबै कुराहरूको चाहिँ साँचो चाहिँ एक ठाउँमा राखिदिने, होइन। अहिले पनि अलिअलि चाहिँ भुक्तानी केन्द्र भनेर चाहिँ हामीले चाहिँ गरेका छौँ, भुक्तानी आदेशका कुराहरू लिएर आएका छौँ, तर त्यो पर्याप्त छैन। सेन्ट्रलाइज पद्धति नै अपनाउनु पर्यो। हामीले चाहिँ तपाईँको चाहिँ सिङ्गल ट्रेजरी एकाउन्ट त लागू गऱ्यौँ, तर त्यो चाहिँ खाताहरू कम नहोस् भन्ने हिसाबले मात्रै लागू गरेको थियो। तपाईँको खर्चलाई घटाउने किसिमबाट, मितव्ययी बनाउने किसिमबाट चाहिँ तपाईँको सेन्ट्रलाइज ट्रेजरी सिस्टम लागू गरेका छैनौँ, त्यो गर्नु पर्यो, होइन। नेपाल सरकारले त्यो लागू गर्नलाई चाहिँ 2056 सालमा निर्णय गरेको थियो, सकेन, नसकेको निर्णय गरेको कुराबाट पछि पछि फिर्ता भयो, होइन। अनि अर्को चाहिँ तपाईँको चाहिँ यो अवकाश कोष भने मैले बाह्य सहायतालाई नीति प्राथमिकता र आवश्यकतामा चाहिँ लिएर आउने, जे पाए त्यही नल्याउने। कहिलेकाहीँ तपाईँको चाहिँ अनुदानै लिएर आए पनि त्यसले चाहिँ तपाईँको मेन्टेनेन्सको कुराहरू अथवा त्यसले भोग जमाउने कुराहरू भविष्यमा त्यसले खर्चको डिमान्ड गर्छ। वाग्नर्स ल भन्छौँ हामीले। सरकारले एकपल्ट खर्च गरिसकेपछि धेरै तपाईँको जहिले पनि हामी खर्चको प्रणालीमा गइरहन्छौँ। प्रत्यक्ष विदेशी लगानीका अवसरहरू उपयोग गर्ने, एफडिआई, सरकारको कार्यक्षेत्र घटाइदिने भनेको है यो। अनि विकास सहायता तथा सहयोगी निकायहरूको चाहिँ अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ व्यक्त भएका प्रतिबद्धतालाई चाहिँ कार्यान्वयन गर्न लगाउने। अब उनीहरूले चाहिँ हरेक कुरा नेपालको बजेटबाट आउँछु, नेपालको प्राथमिकतामा आउँछु, हामी म्युचुअली एकाउन्टेबल हुन्छु भनेका छन् उनीहरूले, तर उनीहरू आउँदैनन्। त्यसरी नआएको आधारमा चाहिँ अनि सरकारले धान्न सक्दैन, होइन। ठुला पूर्वाधारमा चाहिँ तपाईँको चाहिँ public private partnership, people's public private partnership जस्ता कुराहरू अवलम्बन गर्ने र यी रणनीति लागू गर्नको लागि संस्थागत संयोजन र ऐन नीतिको पुनर्लेखन गर्नुपर्छ, त्यो पनि गर्ने। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, होइन, तपाईँको आर्थिक तपाईँको चाहिँ यो प्रोक्योरमेन्ट एक्टहरू, होइन, अनि तपाईँको चाहिँ निजामती सेवा ऐनहरू जस्ता कुराहरूलाई चाहिँ तपाईँको चाहिँ समायोजन गरेर लानुपर्छ भन्नुहोस्। अब म तेस्रोमा जान्छु, यो पनि छोटकरीमा जान्छु। तेस्रो भनेको चाहिँ सरकारी आर्थिक कारोबारको लेखाङ्कन, प्रतिवेदन र लेखा परीक्षण सम्बन्धी तपाईँको चाहिँ कुराहरू छ, होइन। यसमा पनि तपाईँको चाहिँ यो 20 होइन है, यो चाहिँ तपाईँको चाहिँ 3 हो। यो तपाईँको तिनवटा प्रश्न हुन्छ यसमा, होइन। त मैले तिनवटा प्रश्न दिएको छु, अहिले तिनवटा प्रश्न नै तपाईँले गरिदिनु होला। भनिसकेपछि पहिलो प्रश्न मैले के भने त आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 तथा यसको नियमावली 2077ले वित्तीय सुशासनका लागि विभागीय मन्त्री र सचिवलाई दिएको जिम्मेवारीको उल्लेख गर्नुहोस्। असिलो होइन यो, साथीहरूलाई असिलो भन्नु होला, यसलाई असिलो नभन्नुहोस्, होइन। लेखाविधि जुन पढिरहनु भएको छ तपाईँले, त्यसलाई सजिलो भयो, तपाईँले पढेपछि यो पनि कुरा सजिलो हुन्छ। त्यस कारण चाहिँ निजामती सेवा ऐन, सरी, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, यसले के भन्छ त? कार्यविधि र उत्तरदायित्व दुईवटा कुरा भन्छ। तपाईँ मेरो उत्तरदायित्व पनि कार्यविधि पनि, कसरी खर्च गर्नुपर्छ, who is accountable for what, त्यो भनेको छ। हो, त्यो कुराको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ मन्त्री र सचिवलाई चाहिँ कस्तो जिम्मेवारी दिएको छ, साथै वित्तीय प्रणाली सबल बनाउने जिम्मेवारी लिँदै आएको महालेखा नियन्त्रक कार्यालयले सामना गर्नु परेको जनशक्तिको व्यवस्था केमा चाहिँ समस्या चाहिँ के के छ, दुईटा कुरा भन्यो। एउटा चाहिँ तपाईँको सचिवको भूमिका र मन्त्रीको भूमिका के, होइन। सचिवको भूमिका 3 नम्बर, मन्त्रीको भूमिका 3 नम्बर, महालेखा नियन्त्रकले चाहिँ लेखाको कर्मचारीको सन्दर्भमा चाहिँ जनशक्तिको विषयमा चाहिँ भोगेको समस्या तपाईँको चाहिँ 4 नम्बर गरेर 10 नम्बर छोटकरीमा लेख्नुहोस्, होइन। तपाईँले नेपालमा पहिलोपटक लागू भएको तपाईँको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले चाहिँ कार्यविधि मात्रै होइन कि धारा 125लाई कार्यान्वयन गर्न भनेको कानुनले चाहिँ व्यक्तिको जिम्मेवारी पनि तोकेको छ। जस्तो कि तपाईँको योजना आयोगको भूमिका के, अर्थ मन्त्रालयको भूमिका के, अर्थमन्त्रीको भूमिका के, विभागीय मन्त्रीको भूमिका के, अर्थमन्त्री विभागीय मन्त्री पनि हो, अर्थमन्त्री पनि हो, उसका दुईटा भूमिका हुन्छन्, होइन। अनि संवैधानिक पदाधिकारीको भूमिका के, अन्य विभागीय मन्त्रीको भूमिका के, सचिवको भूमिका के, राष्ट्र ब्याङ्कको भूमिका के, महालेखा नियन्त्रकको भूमिका के, तपाईँको चाहिँ जिम्मेवारी व्यक्तिको भूमिका के, लेखा प्रमुखको भूमिका के, यति भूमिकाहरू अहिलेको कानुनले तोकिदिएको छ। यो किन तोकेको त भन्दाखेरि चाहिँ बजेट वास्तविक भएन, खर्च समयमा भएन, मितव्ययी भएन, खर्चको अनुशासन कायम भएन। यस कारणले गर्दा पटक पटक आएका तपाईँका चाहिँ सबै समस्याहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने दृष्टिकोण राख्यौँ। यो ऐन बनाउने बेलामा म महालेखा नियन्त्रक थिएँ, त्यो बेलामा चाहिँ हामीले धेरै छलफल गऱ्यौँ, हामीले धेरै नै छलफल गऱ्यौँ। योजना आयोगको उपाध्यक्ष भइसक्नु भएको व्यक्ति अर्थमन्त्री हुनुहुन्थ्यो, होइन? भनिसकेपछि हामीले चाहिँ जनप्रतिनिधिको दृष्टिकोण अनि तपाईँको त्यो कर्मचारीको दृष्टिकोण, प्राविधिक पक्षबाट त्यसलाई हेर्ने कुराहरू, संवैधानिक दृष्टिकोण सबै हेरेर चाहिँ हामीले चाहिँ विभिन्न पदाधिकारीहरूको चाहिँ भूमिका राख्यौँ। त्यो भूमिकामध्ये चाहिँ अब मन्त्रीको भूमिका के? सामान्यतः मन्त्री यो बजेट कार्यान्वयन गर्ने सन्दर्भमा, बजेट तर्जुमा गर्ने सन्दर्भमा चाहिँ संवैधानिक निकायको प्रमुखलाई पनि मन्त्रीको हैसियतमा राख्छ। एलएमबिआइएसमै हुन्छन् तिनीहरू पनि, लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन सिस्टममै हुन्छन्। त्यस कारण चाहिँ मन्त्री तथा संवैधानिक निकायको भूमिका चाहिँ तोकेका छौँ हामीले। भन्नलाई तपाईँले मन्त्री मात्रै भने तापनि यहाँ यो थपिदिनुहोस् भने मैले। अहिले चाहिँ तपाईँको के गर्छ त भन्दा चाहिँ जस्तो नीतिगत कामहरू बढी गर्छन् यिनीहरूले, समन्वयका कामहरू बढी गर्छन्, जस्तो आर्थिक विकासको कार्यक्रमको तयारी गर्ने, वार्षिक विकास कार्यक्रमको तयारी गर्न लगाउने, होइन? आफैले गर्दैनन् तिनीहरूले, जान्दैनन्, अथवा त्यो गर्न उनीहरू अल्मलिने पनि हुँदैन, उनीहरूले नीतिगत निर्णय गर्ने हो, लगाउने, आयोजनाको छनौट गराउने, मध्यकालीन खर्च क्षमता तयारी गर्न लगाउने, होइन? मन्त्रालयगत बजेटलाई प्रस्तावलाई अन्तिम रूप दिने, त्यो चाहिँ आफैले सही गरेर दिनुपर्छ। अनि बजेट प्रस्ताव गर्ने त्यो आफैले गर्नुपर्छ उसले, होइन? अर्थ मन्त्रालयले, अर्थमन्त्रीले चाहिँ बजेट कत्रो बनाउने, अर्थ मन्त्रालयको कसरी बनाउने, त्यो बनाएर योजना आयोगमै पठाउनुपर्छ, अर्थ मन्त्रालयमै राख्नु पऱ्यो, होइन? बजेट कार्यान्वयन गराउने, त्यसको लागि चाहिँ कार्य सम्पादन सम्झौता, कार्यतालिका निर्धारण, इन्डिकेटरहरू राख्ने काम, होइन? त्रैमासिक रूपमा समीक्षा गर्ने काम, सम्पत्तिको संरक्षण गर्ने काम, बजेट खर्च भएन भने समर्पण गर्ने भनेको फिर्ता गर्ने काम, फिर्ता गराउने काम, यो काम। अर्को बजेट कार्यक्रम कार्यान्वयनको सहजीकरणको लागि नीति मार्गदर्शन गर्ने, मन्त्रालय बिचको चाहिँ तपाईँको समन्वय भएन भने त्यो समन्वय गराउने। अर्को मातहतको निकायको चाहिँ तपाईँको चाहिँ पूर्ण जानकारी, मातहतमा कार्यालयहरूले चाहिँ समयमा निकासा लिएका छन् कि छैनन्, खर्च गरेका छन् कि छैनन्, कार्यतालिका कसरी बनाएका छन्, अनुगमन गरेका छन् कि छैनन् लगायतका कुराहरू चाहिँ हेर्ने। सचिवले राम्रो काम गरे गरेन अथवा त्यो विभागीय प्रमुखले राम्रो काम गरे गरेन हेर्ने। सचिवलाई चाहिँ हामीले लेखाको भाषामा चाहिँ लेखा उत्तरदायी अधिकृत भन्छौँ हामीले, chief accountable officer, chief accounting officer. उसो भए चाहिँ यसले चाहिँ के के काम गर्छ त भन्दाखेरि चाहिँ बजेट कार्यकारी भूमिका निर्वाह गर्छ। यसले मन्त्री र पोलिटिकल सिस्टम र चाहिँ तपाईँको प्रशासकीय प्रणालीको बिचको चाहिँ समन्वय गर्ने काम गर्छ, होइन? सहजीकरण गर्ने काम गर्छ र आन्तरिक नियन्त्रकको रूपमा काम गर्छ। त्यो कुरा चाहिँ कानुनले यसरी चाहिँ लामो रूपमा भनेको छ, जस्तो बजेट तयारीको प्राविधिक नेतृत्व गर्ने, होइन? प्रस्तुति गर्ने, छलफलमा भाग लिने, होइन? रकमान्तर गर्ने, कार्यक्रम सम्बोधन गर्ने, होइन? तपाईँको चाहिँ मातहत सङ्गठित संस्था बोर्ड जिम्मेवार व्यक्तिहरू भनेको है यो। जस्तो शिक्षा सचिव हुँदाखेरि तपाईँको चाहिँ 18वटा युनिभर्सिटीको भिसीहरू, उनीहरूलाई चाहिँ तपाईँको चाहिँ जिम्मेवार व्यक्तिको रूपमा उनीहरूलाई काम लगाउनुपर्छ उसले। बोर्ड समितिहरू, म शिक्षा सचिव पनि थिएँ, बोर्ड समितिहरू, होइन, तपाईँको चाहिँ अध्यक्ष होला, होइन? शिक्षा मन्त्रालय अन्तर्गत चाहिँ तपाईँको चाहिँ अर्थ मन्त्रालय अन्तर्गत तपाईँको चाहिँ कृषि विकास बैङ्क होला, शिक्षा मन्त्रालय अन्तर्गत तपाईँको चाहिँ स्वप्न वाटिका होला, जनशिक्षा सामग्री केन्द्रहरू होला, विश्वविद्यालय अनुदान आयोगहरू होला। यस्ता समिति बोर्ड आयोगहरूलाई चाहिँ तपाईँको चाहिँ रेखदेख सहजीकरण नियन्त्रण गर्ने। गृह मन्त्रालयको अन्तर्गत छुट्टै छ, कृषि अन्तर्गत छुट्टै छ, होइन, इत्यादि भने है मैले। अनि मातहतका निकायहरूको हुने खर्चको चाहिँ तपाईँको लेखा राख्न लगाउने, आन्तरिक लेखा परीक्षण गराउने, आन्तरिक नियन्त्रणको व्यवस्था बनाउने इत्यादि, होइन। आवश्यकता अनुरूप कार्यक्रम सम्बोधन गर्ने, कार्यक्रम सम्बोधन गरेर रकमान्तर गर्नुपर्छ। कहिलेकाहीँ स्रोतान्तर गर्नुपर्छ। स्रोतान्तर गर्नको लागि चाहिँ आफैले सक्दैन, अर्थ मन्त्रालयलाई रिक्वेस्ट गर्नुपर्छ उसले। आर्थिक वर्ष बितेपछि तपाईँको वित्तीय विवरण बनाउने, कति खर्च गर्न भनेको थियो, कति खर्च गरियो, कति आम्दानी गर्छ भनेको थियो, कति गरियो, त्यो कुराहरू गराउने र लेखा परीक्षणबाट औल्याएका चाहिँ तपाईँका चाहिँ सुझावहरू कार्यान्वयन गराउने र सरकारी सम्पत्तिको चाहिँ तपाईँको चाहिँ संरक्षण सदुपयोग गराउने लगायतको कामहरू यसले पर्छ, यसले गर्छ भन्ने मैले, होइन। यो चाहिँ तपाईँको चाहिँ सचिवको काम। अब रह्यो लेखाको चाहिँ कर्मचारी, महालेखा नियन्त्रकको कर्मचारीको तपाईँको कुरा। अब अलिकति तपाईँको पृष्ठभूमिमा के लेखिदिनुहोस् त भन्दाखेरि चाहिँ उसले भोगेको समस्याको सन्दर्भमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ महालेखा नियन्त्रकको काममा जानुहोस्। तपाईँको चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 ले महालेखा नियन्त्रकलाई चाहिँ हाम्रो चाहिँ ट्रेजरी, सरकारको कोष सञ्चालन गर्ने, त्यसको रेखदेख गर्ने, होइन, त्यसको आन्तरिक नियन्त्रण गर्ने, लेखा समूहको कर्मचारीको प्रशासन गर्ने, होइन, क्षमता विकास गर्ने र तहगत सरकारको चाहिँ लेखा सम्बन्धी समन्वय गर्ने, क्षमता विकास गर्ने लगायतको लेखाविधिहरू निर्धारण गर्ने लगायतको कुराहरू गरेको छ। यो काम भनेको टेक्निकल काम हो। यो टेक्निकल कामहरू गर्नको लागि चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ स्टाफ पनि टेक्निकल चाहिन्छ।
नामै तपाईँको चाहिँ यतापट्टि शाखा अधिकृत भनिन्छ प्रशासनमा, लेखामा गएपछि लेखा अधिकृत काम अनुसारको तपाईँको पदनाम छ यहाँ। यतापट्टि शाखा, जुन शाखामा गयो त्यही शाखा अनुसार उसले काम गर्छ। सिडिओ कहाँ गयो भने प्रशासनिक अधिकृत होला, उद्योगमा गयो भने उद्योग अधिकृत होला, तर लेखा अधिकृत चाहिँ जहाँ गए पनि लेखा अधिकृत हुन्छ त्यो, होइन, अथवा लेखा नियन्त्रक होला। भनिसकेपछि किन त्यस्तो पदनाम दिएको त भन्दा चाहिँ ऊ टेक्निकल पद हो। त्यस कारणले गर्दाखेरि चाहिँ हरेक खर्च केन्द्रमा त्यो हुन्छ। उसको लागि कानुनले विशेष तपाईँको चाहिँ लेखापालसम्मको लागि कानुनले, सहलेखापालसम्मको लागि कानुनले नै तपाईँको काम तोकिदिएको छ, होइन, लेखा प्रमुखको काम भनेर तोकिदिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अलिकति प्राविधिक कामहरू पर्यो, होइन। मलेपाको फारम निर्धारण गर्ने कामहरू होला, लेखाविधिहरू निर्धारण गर्ने काम छ, केन्द्रीय आर्थिक विवरण बनाउने काम छ, अथवा तपाईँको अहिले मैले भनेको होला नेप्सासको विधिहरू अवलम्बन गर्नुपर्ने, प्रतिवेदन गर्नुपर्ने कामहरू छ। यो सबै टेक्निकल काम हो। यो टेक्निकल काम गर्नको लागि कर्मचारी चाहिँ तपाईँको चाहिँ छैन त्यहाँ, मात्रै तपाईँको चाहिँ लेखा समूहमा तपाईँको सहलेखापाल, लेखापाल, तपाईँको चाहिँ लेखा अधिकृत र लेखा नियन्त्रक उपसचिव, यदि चारवटा मात्रै पदहरू छ। त्यो चारवटा पदहरूमा पनि तपाईँको चाहिँ प्राय गरी खरदार चाहिँ खुल्लाबाट आएको बाहेक तपाईँको चाहिँ कार्यालय सहयोगीबाट प्रमोसन भएर आउँछ। उसले काम जान्दैन त्यो, त्यति काम गर्नको लागि उसले चाहिँ जे काम गरेको छ त्यो जान्दछ, उसले चिठी पुर्याउन जान्दछ, चिया ल्याउन जान्दथ्यो हिजो। त्यस कारणले गर्दाखेरि चाहिँ यो वृत्ति विकासको लागि राखिएको कुराहरू। अनि पहिलो खरदार पाइन्छ र खरदारमा जान्छ मान्छेहरू, खरदार नभएपछि सहलेखापालमा आउँछ। यसले गर्दाखेरि त्यो एउटा अलिकति असजिलो कुराहरू भयो, होइन, दक्षता विकासको कुराहरू समस्या भयो। दोस्रो कुरा चाहिँ तपाईँको के हो त, अनि त्यो अलिकति टेक्निकल स्याभी हुनु पनि हुनुपर्छ, कम्प्युटर चलाउन जान्नुपर्छ। दोस्रो कुरा लेखापाल, दोस्रो पद चाहिँ लेखापाल। लेखापाल चाहिँ तपाईँको चाहिँ डेबिट क्रेडिट जानेको पनि हुन्छ उसले, होइन, अथवा चाहिँ ऊ काम गरेपछि 2-3 वर्ष बस्छ पनि त्यो मान्छे, होइन, 3 वर्ष जति बस्छ। अलिक चला लेखापाल चाहिँ तपाईँको चाहिँ बिकम बिबिए गरिसकेको हुन्छ उसले। त्यस कारण चाहिँ अहिले 2 वर्षसम्म मात्रै काम गर्ला बा अर्कै वर्ष चाहिँ तपाईँको चाहिँ ऊ केमा जान्छ त भन्दा चाहिँ शाखा अधिकृत भएर जान्छ। त्यस कारणले गर्दा अलिकति जानेको व्यक्तिहरू पनि छिटै सिस्टममा राख्न सकेनौँ हामीले। तेस्रो व्यक्ति भनेको लेखा अधिकृत। अब त्यो लेखा अधिकृत चाहिँ कस्तो हो त भन्दाखेरि चाहिँ ऊ कम्तीमा 6 वर्ष रहन्छ, पास गरेपछि 6 वर्ष रहन्छ, किनभने 5 वर्षसम्म तपाईँको चाहिँ उसले चाहिँ यो खुल्लामा आन्तरिक पद प्रतियोगितामा भाग लिन पाउँदैन र चाहिँ तपाईँको चाहिँ जहाँ दिँदा हुँदा 6 वर्ष हुन्छ, गर्दाखेरि चाहिँ 6 वर्ष त्यो रहन्छ। अथवा उस सिस्टम रिफर्म गर्नको लागि लामो अवधि रहने व्यक्ति भनेको यही भयो। अब रह्यो तपाईँको चाहिँ यो उपसचिव। उपसचिव के हुन्छ त भन्दा चाहिँ खुल्लाबाट आउने उपसचिव अधिकांश तपाईँको चाहिँ प्रशासनको हुन्छ, जसले डेबिट क्रेडिट पनि जान्दैन, लेखाको विषय पनि जान्दैन, थ्योरी मात्रै जान्दछ। त्यस कारणले गर्दा सिस्टम चलाउन पनि जान्दैन, प्रोजेक्ट एकाउन्ट पनि बनाउन जान्दैन त्यसले, टेक्निकल कुरा हो त्यो। आर्थिक विवरण पनि बनाउन जान्दैन त्यसले, टेक्निकल कुरा हो त्यो। त्यस कारणले गर्दाखेरि चाहिँ उसो भए मात्रै चाहिँ तपाईँको लेखाधिकृतमा अलिअलि तपाईँको चाहिँ लेखापालमा धेरै त लेखाधिकृतमा मात्रै डिपेन्डेन्ट गर्नुपर्ने छ। यसले गर्दाखेरि चाहिँ लेखा प्रणाली जुन विश्वस्तरको तपाईँको प्रविधिहरू जडान गरेका छौँ, फारम फर्मेट लेखाविधि विश्वस्तरको छ, भए तापनि हामीले कामहरू गर्नको लागि अलिकति असिलो परिरहेको छ। महालेखा नियन्त्रकको लागि यो समस्या छ र यो समस्या सङ्घमा जे छ प्रदेश र स्थानीय तहमा त्यही डुप्लिकेट भएको छ। अझ स्थानीय तहमा त झनै बढी छ। आलेपको निर्देशकहरू हुँदैन, सरी आलेप शाखामा मान्छेहरू हुँदैन, त्यहाँ कतिपय ठाउँमा लेखापालै छैन। एउटा तपाईँ म महालेखा नियन्त्रक हुँदाखेरि चाहिँ तपाईँको 3टा पालिकामा एउटै मान्छेलाई काम गर्न लगाउनु पर्ने अवस्था पनि परेको थियो। यो भने मैले। अब 7 नम्बरमा चाहिँ मैले कोष व्यवस्थापनमा नियन्त्रणको लागि महत्त्वपूर्ण, अब यसमा तपाईँहरूले अलिकति चाहिँ के गरिदिनुहोस् त भन्दाखेरि चाहिँ सम्बोधन यो सुझावहरू पनि जस्तो चाहिँ एक लाइन राखिदिनु होला लास्टमा समेसन लेख्दाखेरि, निष्कर्ष लेख्दाखेरि चाहिँ। त्यो भनेको चाहिँ उसो भए यति महत्त्वपूर्ण काम गर्न पर्ने चाहिँ तपाईँको चाहिँ लेखा समूहको कर्मचारीको लागि चाहिँ छुट्टै सेवा समूहहरूको चाहिँ गरेर चाहिँ तपाईँको चाहिँ अलि माथिदेखि होइन यसको योग्यताको कुरा, विशेष प्रकारको तालिमको कुराहरू होइन, यस्तो कुराहरूमा बढी ध्यान दिनुपर्छ भनिदिनुहोस् तपाईँलाई। अब 7 नम्बरको प्रश्नमा चाहिँ सार्वजनिक कोष व्यवस्थापनमा आन्तरिक नियन्त्रण महत्त्वपूर्ण भूमिका, आन्तरिक नियन्त्रणको महत्त्वपूर्ण भूमिका रहने सन्दर्भमा पहिला त इन्टरनल कन्ट्रोल महत्त्वपूर्ण हुन्छ। इन्टरनल कन्ट्रोलको चाहिँ एउटा पक्ष भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ आन्तरिक लेखा परीक्षण होइन, अर्को पक्ष भनेको आन्तरिक नियन्त्रण समिति, अर्को पक्ष भनेको चाहिँ तपाईँको चाहिँ जिन्सी निरीक्षण, जिन्सी तपाईँको चाहिँ कन्ट्रोल, अर्को धरोटी कन्ट्रोलहरू होला। अहिले मैले आन्तरिक लेखा परीक्षणको मात्रै कुराहरू गरेँ होइन त। आन्तरिक नियन्त्रण प्रणालीको प्रमुख अङ्गको रूपमा रहेको आन्तरिक लेखा परीक्षणको कार्यक्षेत्र र विधिहरू उल्लेख गर्नुहोस्।
आन्तरिक लेखा परीक्षणको चाहिँ तपाईँको कहिलेकाहीँ चाहिँ आन्तरिक लेखा परीक्षण किन गर्नु पर्यो, महालेखाले चाहिँ अन्तिम लेखा परीक्षण गर्ने भएपछि भनेर पनि आउन सक्छ। कहिलेकाहीँ चाहिँ आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणमा हुने फरक पनि भन्न सक्छ। भनिसकेपछि अहिले चाहिँ के भन्यो त भन्दा चाहिँ आन्तरिक लेखा परीक्षण के हो, कार्यक्षेत्र के हो र कसरी यो गरिन्छ, दुईटा कुरा भन्यो। पहिला त तपाईँको चाहिँ आन्तरिक लेखा परीक्षण गर्ने व्यक्ति को हो त, संस्था को हो त भन्दा चाहिँ आन्तरिक रूपमा गर्ने, यो आफ्नो तपाईँको दृष्टिकोणमा आफ्नै मूल्याङ्कन हो, आफ्नो दृष्टिकोणमा आफ्नै चाहिँ परीक्षण हो। व्यवस्थापनले आफूले गरेका राखेका हर हिसाबहरूलाई व्यवस्थित गरेर चाहिँ हेर्ने पद्धति हो यो। त्यस कारणले गर्दा यसलाई हामीले आन्तरिक भनेका छौँ, होइन? यो आन्तरिक लेखा परीक्षणको चाहिँ सन्दर्भमा चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन तपाईँको चाहिँ 75ले चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ 76ले चाहिँ हामी के भन्छौँ त भन्दा चाहिँ महालेखा नियन्त्रक कार्यालयले यसको कामहरू गर्छ। यसको जिल्लामा चाहिँ तपाईँको चाहिँ कोली निकायहरू पनि छ। यसले नै तपाईँको चाहिँ के गर्छ त भन्दा चाहिँ आन्तरिक तपाईँको चाहिँ लेखा परीक्षण गर्छ, होइन? यो किनभने यो सरकारकै अङ्ग हो यो, होइन? शिक्षा मन्त्रालयको आलेप अथवा चाहिँ तपाईँको हाम्रो जिल्लाको कुनैको आलेप, कुनै कार्यालयको आलेप, हाम्रो चाहिँ त्यहाँभित्र चाहिँ एउटा चाहिँ आलेप समूह नै भनेका छैनौँ। कानुनको भाषा चाहिँ समूह बने हुन्थ्यो भन्ने छ, तर हामीले चाहिँ निकासा दिने व्यक्ति र आलेप गर्ने व्यक्ति छुट्टो छुट्टो राख्छौँ, होइन? हो, त्यस कारणले गर्दाखेरि चाहिँ यो कार्यक्षेत्र के के हुन्छ, कुन कुन क्षेत्र हेर्छ त भन्दाखेरि चाहिँ यसले सबै हेर्छ, सबै प्रकारका सरकारी वित्तीय कारोबारहरू हेर्छ, जस्तो विनियोजन ऐन, होइन, बमोजिम निर्देशित गरेका कार्यक्षेत्रमा चाहिँ खर्च भएको छ कि छैन, कारोबारको टोकीको ढाँचा ढाँचा काँचा यसको अर्को कार्यक्षेत्र रहेछ, अर्को विनियोजन एउटा कार्यक्षेत्र रहेछ, अर्को धरोटी राजस्व जस्ता चाहिँ केन्द्रीय लेखा पनि यसको कार्यक्षेत्र रहेछ, अर्को सञ्चित कोष, कार्यक्षेत्र कोष लगायतका चाहिँ विभिन्न प्रकारको कोषहरूको चाहिँ यथार्थ चित्रण भए नभएको मूल्याङ्कन गर्ने भनेपछि हाम्रो ट्रेजरीको चाहिँ समग्र हिसाबहरू हेर्ने मूल्याङ्कन गर्ने यसको कार्यक्षेत्र रहेछ। अर्को चाहिँ तपाईँको निकासाको कुरा यसको कार्यक्षेत्र रहेछ। अर्को अन्तर सरकारी वित्त व्यवस्थापन भनेपछि तपाईँको वित्तीय संहिता भन्छौँ नि हामीले चाहिँ, वित्तीय हस्तान्तरणको कुरा पनि यसको कार्यक्षेत्र रहेछ। अर्को आर्थिक विवरणले सो अवधिको यथार्थ चित्रण गरेको छ कि छैन, विवरण त लिएर आयो, रियल टाइम यसले चाहिँ तपाईँको चाहिँ रियलिस्टिक फिगर उल्लेख गरी गरेन, यी सबै कुरा चाहिँ तपाईँको चाहिँ यसको कार्यक्षेत्र रहेछ। अब यसको लागि विधि चाहिँ के, लामो कुराहरू राखेको छु मैले। विधिको लागि चाहिँ मैले के भने त भन्दाखेरि चाहिँ हामी चाहिँ कागजातको पुनरावलोकन गर्छौँ, गणितीय शुद्धताहरू जोड जम्माहरू हेर्छौँ, निश्चितता त्यसले कति रिजल्ट दिनु पर्थ्यो देखिँदैन भनेर हेर्छौँ, हामीलाई शङ्का लागेको कुराहरूमा चाहिँ तपाईँको चाहिँ सोधपुछ गर्छौँ, अवलोकन गर्छौँ, भौतिक परीक्षण गर्छौँ, तुलना गर्छौँ एक निकाय र अर्को निकाय, एक आर्थिक वर्ष र अर्को आर्थिक वर्ष। त्यस कारणले गर्दा चाहिँ सामान्य परीक्षणदेखि विशेष परीक्षणसम्म अथवा तपाईँको चाहिँ नियन्त्रण परीक्षणदेखि लिएर चाहिँ सारभूत परीक्षणसम्म सम्पूर्ण कागजातहरू हेर्नेदेखि लिएर स्याम्पल हेर्नेसम्म सबै प्रकारको चाहिँ गणितीय शुद्धता जोड जम्मा हेर्नेदेखि लिएर नतिजाको सुनिश्चितताको कुराहरूसम्म हेर्ने काम नै यसको चाहिँ तपाईँको चाहिँ हेर्ने कुराहरूलाई चाहिँ हामीले विधिको रूपमा राखेँ मैले, होइन? यो कुराहरू भने मैले। अब 8मा चाहिँ तपाईँको चाहिँ सार्वजनिक क्षेत्र लेखामानको कुरा राखेँ मैले, होइन? एकाउन्टिङ नर्म्स, कहिलेकाहीँ अडिटिङ नर्म्सको कुराहरू आउँछ, कहिले तपाईँलाई, कहिलेकाहीँ तपाईँको चाहिँ एकाउन्टिङ नर्म्सको कुराहरू आउँछ, कहिलेकाहीँ कार्य सम्पादन मूल्याङ्कन भनेर भने अघि मैले, कहिलेकाहीँ निजामती सेवाको भ्यालु र इथिक्सको कुराहरू भनेपछि निजामती सेवाको चाहिँ तपाईँको चाहिँ त्यो 1 नम्बरको टपिक्सबाट चाहिँ यो है कबाट, त्यताबाट चाहिँ सेवाको चाहिँ तपाईँको चाहिँ मानकको कुराहरू आउँछ। सेवाको मानक पनि कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ डिसेन्ट्रलाइज मानक र कहिलेकाहीँ चाहिँ सामान्य मानक कुराहरू आउँछ। मैले अहिले चाहिँ तपाईँको चाहिँ लेखाको तपाईँ गको चाहिँ तपाईँको चाहिँ सी क्याटेगोरीको भनेपछि सी भनेको चाहिँ गको व्यवस्थापन लेखाङ्कन प्रतिवेदनको कुराहरू, लेखा परीक्षणको कुराहरूबाट भने मैले, होइन? भनेपछि सार्वजनिक क्षेत्रको लेखामानको अर्थ र अवधारणामाथि प्रकाश पार्नुहोस्। अर्थ के हो, केलाई चाहियो, अवधारणा के हो? अर्थ र अवधारणा एउटै रूपमा लिए पनि हुन्छ, अर्थ अलिकति साँघुरो हो, अवधारणा अलिक ठुलो भयो। माथि प्रकाश पार्नुहोस्, होइन? तपाईँले चाहिँ दुईवटा भयो साथै, होइन? यसलाई तपाईँको चाहिँ प्रश्न यहाँ लामो भएछ, प्रकाश पार्नुहोस्, होइन? साथै नेपालको सार्वजनिक क्षेत्र लेखामान, नेपाल सरकारले चाहिँ अहिले चाहिँ तपाईँको Nepal public sector accounting standard NPSAS भन्छौँ हामीले, NPSAS, नेप्सासको विशेषता उल्लेख गर्नुहोस्। पहिला थिएन यो, 66मा लिएर आएर 70देखि यसलाई हामीले चाहिँ अलिकति रिगरसली कार्यान्वयन गर्न खोजिरहेको छौँ, अहिले पनि संस्थागत भइसकेको छैन। चाहे जेसुकै होस्, सार्वजनिक क्षेत्र लेखामान भनेको के हो? पहिला लेखामान पनि तपाईँको सहकारीको छुट्टै हुन्छ, होइन, कर्पोरेट सेक्टरको छुट्टै हुन्छ, स्मल तपाईँको चाहिँ इन्टरप्राइजेसहरूको छुट्टै हुन्छ, कम्पनीहरूको छुट्टै हुन्छ, सार्वजनिक क्षेत्रको छुट्टै हुन्छ। यहाँ सार्वजनिक क्षेत्रको मात्रै सोध्यो है, यो अरूको सोधेन नि, कम्पनीको सहकारीको सोधेन यो, होइन, एसएमईको सोधेन। त्यस कारण चाहिँ हामी के भन्छौँ त, सरकारको मात्रै, सार्वजनिक क्षेत्र भनेको सरकारको भन्नुहोस् न एक किसिमबाट। उसो भए पहिला चाहिँ तपाईँको लेखा मान के हो, सरकारी क्षेत्रको लेखामान। सरकारी क्षेत्रको लेखामान पहिला त्यो गर्नको लागि चाहिँ तपाईँको चाहिँ लेखा के भनेर बुझिदिनु। लेखा भनेको के त भन्दा चाहिँ हामीले गरेका आर्थिक कारोबारको हिसाबलाई व्यवस्थित रूपमा राख्ने विधिलाई नै लेखा भन्छौँ हामीले, होइन। सरकारी वित्तीय कारोबारको वास्तविक हुनुपर्छ, त्यो हामीले गरेका कारोबारको अभिलेख वास्तविक हुनुपर्छ, त्यसको रिपोर्टिङ वास्तविक हुनुपर्छ। किनभने जनताको पैसा हामीले जनताको क्रियाकलाप सञ्चालन गर्नको लागि चाहिँ खर्च गरेका हुन्छौँ, उसैको पैसा उसैको सेवाको लागि खर्च गरेका हुन्छौँ। बिचमा व्यक्ति चाहिँ सरकार नामको व्यक्ति अथवा तपाईँ म जस्तो कर्मचारी नामको, व्यवस्थापन नामको व्यक्ति हुन्छ त्यहाँ, होइन। त्यस कारणले गर्दा यो चाहिँ विश्वासिलो, उसले विश्वास गरेको हुनुपर्छ, होइन, होइन भने हुँदैन। त्यस कारणले गर्दा विश्वासिलो हुनुपर्छ। यस्तो गर्ने सन्दर्भमा चाहिँ तपाईँको चाहिँ विश्वासिलो बनाउनको लागि चाहिँ केही मान्यता, केही सिद्धान्त, केही अवधारणाहरू हामीले अवलम्बन गर्छौँ। यो सिद्धान्त, अवधारणा, विधिहरूको समष्टिलाई नै हामीले तपाईँको चाहिँ पब्लिक सेक्टर एकाउन्टिङ स्ट्यान्डर्ड भन्छौँ, अथवा कारोबारको अभिलेख तथा प्रतिवेदनको लागि अन्तर्राष्ट्रिय लेखामान बोर्ड भने मैले, होइन। त्यसका केही विधिहरू छ। त्यस्तै अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ तपाईँको आइफाक भन्छौँ हामीले, नेपालमा आइक्यान भनेको जस्तै बाहिर चाहिँ आइफाक भन्छौँ, इन्टरनेसनल फेडरेसन अफ एकाउन्टेन्ट, होइन, तिनीहरूको कुराहरू। फिडिक भन्छौँ नेपालमा तपाईँको चाहिँ पब्लिक तपाईँको चाहिँ निर्माण कम्पनी जस्तो त्यहाँ चाहिँ फिडिक, फेडरेसन अफ तपाईँको चाहिँ यो डेभलपमेन्ट प्र्याक्टिसनरहरू, होइन, तिनीहरूको सिद्धान्तहरू, नेपालको तपाईँको चाहिँ सार्वजनिक निर्माण क्षेत्रमा काम गर्ने व्यक्तिहरूको चाहिँ तपाईँको चाहिँ अवलम्बन गरेका पद्धतिहरू, त्यस्तो कुराहरू लिएर आएर चाहिँ हामी के गर्छौँ त भन्दा चाहिँ हाम्रा चाहिँ तपाईँको लेखाविधिहरू बनाउँछौँ। लेखाविधि अथवा लेखाको मानहरू हामीले चाहिँ बनाउनुको लागि स्वतन्त्र हुँदैनौँ हामी। अन्तर्राष्ट्रिय विश्व बजारमा चाहिँ प्रचलित कुराहरू, विकसित देशले अवलम्बन गरेका कुराहरू अथवा चाहिँ तपाईँको विशिष्ट संस्थाहरू, निजी क्षेत्र प्राइस वाटर हाउस कुपर, होइन, जस्ता संस्थाहरूले, डेलाइट जस्ता संस्थाहरूले, अब भोलिको दिनमा सामसुङ, अमेजन जस्ता संस्थाहरूले अवलम्बन गरेको लेखाविधिलाई हाम्रो अर्थमा परिमार्जन गरेर राख्छौँ। र त्यो परिमार्जन गर्नको लागि चाहिँ तपाईँको चाहिँ के छ त भन्दा एउटा संस्था बनाएको छौँ हामीले, त्यो संस्थाको नाउँ चाहिँ नेप्सास, होइन। उसो भए यो भरपर्दो हुनु पर्यो, यो विश्वसनीय हुनु पर्यो, होइन, यसमा छ कि छैन म भन्छु। अर्को कुरा तपाईँको रियल टाइमको कुरा चाहिँ क्याप्चर गर्न सक्नु पर्यो। अर्को जनतालाई चाहिँ तपाईँको रियल टाइममा त तपाईँको चाहिँ अभिव्यक्ति डिस्क्लोज गर्ने, खुलासा भन्छौँ हामीले, खुलासा गर्ने हुनु पर्यो, होइन। र तपाईँको चाहिँ आर्थिक कारोबार नगदजन्यता भन्छौँ हामीले, नेपालको चाहिँ लेखामानले के भन्छ त भन्दा नगदजन्यता, होइन, उधारो कुराहरूलाई भन्दा पनि नगदजन्यता। यस्ता कुराहरूलाई स्पष्ट सम्बोधन गर्ने गरी अवलम्बन गरेको सिद्धान्त, विधि, होइन, अवधारणा र चाहिँ तपाईँको चाहिँ टिप्पणीहरू नै के हुन् त भन्दा चाहिँ लेखामानहरू हुन्। अब नेपालले चाहिँ तपाईँको चाहिँ 2066 सालदेखि चाहिँ सार्वजनिक क्षेत्र लेखामान तपाईँको चाहिँ तर्जुमा गर्यो, होइन, र 70बाट यसलाई क्रमशः कार्यान्वयन गर्दै आएको छ। यसका विशेषताहरू हेर्दाखेरि हामी के देख्छौँ त भन्दा चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ निकायहरूमा रहेको को नियन्त्रणमा रहेको भनेको चाहिँ कारोबार गर्ने निकायहरूकोमा रहेको, उसलाई अथोरिटी भएको नगदको प्राप्ति, प्राप्ति भनेको राजस्व, भुक्तानी भनेको खर्चको विवरण, लेखा टिप्पणीहरू, खुलासाहरूको यथार्थ चित्रण गर्न सफल छ यो। त्यस कारण एउटा विधि राम्रो भन्यौँ, अपेक्षा गर्यो है यो, होइन, हाम्रो प्र्याक्टिसमा गऱ्यो कि गरेनौँ थाहा छैन हामीलाई, प्र्याक्टिसमा जानको लागि क्षमता विकास गर्नुपर्छ भन्छु अहिले मैले। र अर्को निर्णय विश्लेषणको लागि सान्दर्भिक र भरपर्दो पनि छ, बजेट बनाउनको लागि, रकमान्तर गर्नको लागि इत्यादिको लागि, होइन। अथवा सजिलै बुझिने पनि छ यो, सान्दर्भिक पनि छ यो, वस्तुपरक छ, विश्वसनीयता यी सबै कारणले गर्दा विश्वसनीय छ यो, होइन, सारभूत पक्षमा केन्द्रित छ यो, होइन, तटस्थ छ यो। भनेको मतलब चाहिँ यसले मुद्रालाई मात्रै हेर्छ, होइन, यसले अन्य कारोबारहरूलाई हेर्दैन, होइन। र चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ वित्तीय सबलतालाई, प्रुडेन्स भनेको चाहिँ त्यो भित्रको राम्रा कुराहरूलाई अवलम्बन गर्छ यसले, आदर्श कुराहरूलाई भने मैले। अनि अर्को चाहिँ तपाईँको चाहिँ पूर्णता छ भने मैले, कम्प्लिटनेस, त्यो संस्थाको सबै प्रकारका आर्थिक गतिविधिहरूलाई यसले क्याप्चर गर्छ। तुलनायोग्यता पनि छ यो, खाता खाताको बिचमा तुलना, होइन, संस्था संस्था बिचको तुलना, तिनै तहको सरकारको कारोबारलाई यसले समेट्छ, कम्प्रिहेन्सिभ छ यो, होइन। र चाहिँ अर्को प्रोद्भावी लेखा प्रणाली, अहिलेसम्म हामीले नगदमा आधारित लेखा प्रणाली अवलम्बन गरेका छौँ। बिस्तारै अहिलेको आर्थिक कार्य तथा वित्तीय उत्तरदायित्व अहिले चाहिँ बिस्तारै चाहिँ हामी चाहिँ कतातिर जाने त भन्दाखेरि चाहिँ उतातिर जानुपर्छ भन्छ यसले, प्रोद्भावीतिर। प्रोद्भावीले चाहिँ तपाईँको चाहिँ फ्युचरका दायित्वहरू लगायतका कुराहरूलाई पनि यसले हेर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यतातिर जानुपर्छ भन्छ यसले, होइन? त्यो भएको कारणबाट हामी के भन्छौँ त भन्दाखेरि चाहिँ यो राम्रो छ, होइन? तर चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अझै बाँकी के छ त भन्दा चाहिँ सरकारको सम्पत्ति अभिलेखको यथार्थ चित्रण तयार गर्न सकेको छैन। टच गरिदिनुहोस्, मैले तपाईँको चाहिँ कमजोरीहरू त्यति भनेको छैन। यसलाई संस्थागत गर्न अझै बाँकी छ। एड म्यानेजमेन्ट पोर्टल अथवा सरकारको तपाईँको वैदेशिक सहायताहरू अथवा वैदेशिक तपाईँको चाहिँ अनुदानहरू, ऋणहरू, ऋण त देखिन्छ, सहायताहरूको कुरा चाहिँ एड पोर्टलमा कतिपय कुराहरू चाहिँ यथार्थमा आउँदैन। अर्को एउटा फन्डामेन्टल असिलो कुरा के छ त भन्दा प्रतिवेदन। यो लेखा प्रणालीको सबभन्दा ठुलो कुरा चाहिँ प्रतिवेदन हो। नेप्सासले गर्ने कुरा चाहिँ भरपर्दो प्रतिवेदन गर्ने हो। कसलाई त? तपाईँको भन्छ जनतालाई, होइन? अथवा जनताको तर्फबाट चुनिएर गएको व्यक्तिलाई, होइन? त्यसो भए हुनाले हामी के भन्छौँ त भन्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति तपाईँको के हुनु पर्यो त भन्दाखेरि चाहिँ यथार्थपरक हुनु पर्यो। त्यो यथार्थपरक पनि दुई प्रकारले हेर्नु तपाईँले। एउटा त तपाईँको चाहिँ उसको आधारबाट तपाईँको चाहिँ यो हिसाब सरकारको एकाउन्टेन्टले राखेको हिसाबको आधारबाट, त्यो भनेको महालेखा नियन्त्रक, उसको कर्मचारीहरू, अनि अर्को चाहिँ ब्याङ्किङ सेक्टरबाट सरकारी कारोबार गर्ने बैङ्कले जसले रासो स्वीकारेको हुन्छ, नेचर स्वीकारेको हुन्छ, भुक्तानी आदेशअनुसार भुक्तानी दिएको हुन्छ। त्यो भए हुनाले चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ यी कुराहरूमा चाहिँ तालमेल मिलाउन सकेको छैन। वैदेशिक तर्फको त्यो प्राविधिक सहायता समावेशै गर्दैन हामीले प्रतिवेदनमा। यी सबै कुराले गर्दा चाहिँ होल अफ the government सिस्टममा गएको छैन, जनरलाइज गभर्मेन्ट सिस्टममा तिन तहको सरकारको कुरा समेट्छ यसले, तर चाहिँ होल अफ the government भनेको सबै सरकारी इन्टिटीका कुराहरू, सार्वजनिक संस्थाको, कम्पनीको, लिमिटेडको कुराहरू यसले सब गर्दैन। र चाहिँ अझ त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ त भन्दा चाहिँ हामीले नेप्सासको अनुसारको चाहिँ तपाईँको रिपोर्टिङ प्रणाली बनाउनको लागि लेखा चाहिँ राख्न जानेका छौँ हामीले, तर त्यसलाई रिपोर्टिङ प्रणाली व्यवस्थित गर्नको लागि चाहिँ हामीले चाहिँ सकेनौँ। त्यो नसकेको कारणबाट हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ प्रत्येक वर्ष चाहिँ तपाईँको चाहिँ कन्सल्ट्यान्टहरू नियुक्ति गर्ने, त्यो कन्सल्ट्यान्टलाई कोही आधारमा चाहिँ तपाईँको चाहिँ मान्छेहरू राख्ने लगायतका कुराहरू चाहिँ हामीले चाहिँ कन्सल्ट्यान्टले गर्ने काम है, त्यो राम्रो भएन। त्यो कुराले गर्दाखेरि चाहिँ सधैँभरि कन्सल्ट्यान्ट राख्ने, कहिलेसम्म राख्ने कन्सल्ट्यान्ट, यो कुरा राम्रो छैन भने मैले, होइन? यो त सजिलो प्रश्नको कुरा गरेँ मैले, अलिकति असिलो प्रश्नमा गएँ म फेरि। अब सुशासनको अहिलेको जल्दो बल्दो मुद्दा हो, सुशासन अहिलेको जल्दो बल्दो मुद्दा हो, होइन? साना संस्था मिनी पार्लियामेन्टको मानिने समिति समितिले सुशासन प्रवर्धन र सम्वर्धनमा कसरी सहयोग पुर्याउँछन्? अहिलेको सबभन्दा जल्दो बल्दो मुद्दा चाहिँ सुशासन हो। मिनी पार्लियामेन्टको रूपमा रहेका चाहिँ तपाईँको चाहिँ यो तपाईँको चाहिँ संसदका समितिहरूले कसरी त्यसलाई प्रभावकारी पार्छन् त, प्रश्न जोडेँ मैले। र अर्को चाहिँ तपाईँको यो तपाईँलाई अलिकति हजुर लाग्यो, उत्तर विधायकी परीक्षणमा यी संयन्त्रको भूमिका कस्तो हुनुपर्छ, नेपालको सन्दर्भलाई लेखिदिनुहोस्। अलिकति असिलो प्रश्न तपाईँलाई चाहिँ कानुन बनाउने के तपाईँको चाहिँ कक्षा लिने सरहरूले पनि यस्तो कुराहरू अलिक बताएन होला, होइन? त्यस कारणले गर्दा चाहिँ तपाईँलाई चाहिँ नसुनेको कुराहरू, नजानेको कुराहरूमा अलिकति अप्ठ्यारो लाग्नु स्वाभाविक हो। अब यो कुरालाई मैले चाहिँ तपाईँको सजिलो रूपमा भन्छु, तपाईँलाई यो सजिलो रूपमा मैले यो किन भनेको छु त भन्दा भोलि आउन सक्ला भनेर मैले तपाईँलाई अहिले नै तपाईँलाई अवेर गराएको, होइन? पहिला समिति समितिको कामहरूको रूपमा तपाईँ जानु। समिति समिति चाहिँ तपाईँको चाहिँ ठुला विषयवस्तुहरू संसदमा छलफल गर्ने, साना र प्राविधिक विषयवस्तुहरू चाहिँ समिति समितिमा छलफल गरेर चाहिँ सरकारको लागि जवाबदेही बनाउने र संसदमा नागरिक भावना, जनभावनाको प्रतिनिधित्व गराउने कामको लागि सरकारलाई सीमित गराउने सन्दर्भमा सीमित लिमिटेड गभर्मेन्टको concept, accountable government and limited गभर्मेन्टको लागि चाहिँ हामीले संसद देखाउनेका नाम मात्रै हो, समिति समिति त्यसका वास्तविक नामहरू हुन्, होइन भनेर चाहिँ संसदले प्रदर्शन गर्छ। सच्चै काम चाहिँ कार्यशाला, कार्यशाला भनेको मतलब कन्क्लुजन निकाल्ने काम चाहिँ समिति समितिले गर्छ भनेर हामीले चाहिँ समिति समितिको कल्पना गरेका हौँ। यो चाहिँ बेलायतको चाहिँ तपाईँको चाहिँ समिति प्रणाली अवलम्बन भएका देशहरूमा यो हुन्छ। अहिले अमेरिकामा पनि छ, अमेरिकामा समिति प्रणाली छैन तैपनि छ, त्यहाँ प्रेसिडेन्सियल सिस्टम छ, त्यहाँ पनि छ, हामी कहाँ पनि छ, बेलायतमा पनि छ, जापान, इन्डिया, बङ्गलादेश जतासुकै छ। त्यस कारणले गर्दाखेरि चाहिँ उसो भएदेखि यसले चाहिँ कसरी चाहिँ सहयोग गर्छ त तपाईँको चाहिँ सुशासनको लागि त भन्दा चाहिँ समितिले नेपालमा चाहिँ सुशासनमा सहयोग गर्नको लागि चाहिँ तपाईँको चाहिँ 16वटा समितिहरू व्यवस्था गरेका छौँ हामीले, होइन? तपाईँको चाहिँ दुईवटा संयुक्त समिति, होइन? तपाईँको चाहिँ अनि तपाईँको चाहिँ चारवटा 10वटा तल्लो सभामा, होइन?
तपाईँको चाहिँ अनि चारवटा महासभामा गएर चाहिँ हामीले 16वटा समिति छन्। त्यो 16वटा समितिले चाहिँ सुशासनलाई कसरी सपोर्ट गर्छ त भनेर मैले पोइन्टमा राखेको छु। जस्तो संवैधानिक निकाय तथा सरकारी निकायले दिएका प्रतिवेदनहरू, प्रधानमन्त्रीले दिएको प्रतिवेदन, सुशासन सम्बन्धी प्रतिवेदन र अन्य निकायले दिएका मानवाधिकार आयोग बाहेक अन्य संवैधानिक निकायले दिएका प्रतिवेदनहरूको छलफल त्यहाँ हुन्छ। त्यो छलफलमा लेखेको आधारबाट सरकार कति एकाउन्टेबल भयो भएन, कति राम्रो काम गर्यो गरेन भन्ने कुराहरूको चाहिँ मूल्याङ्कन हुन्छ। त्यसले त्यो मूल्याङ्कन भएपछि संसदले दृष्टिगोचर गर्न सक्छ राम्रो काम नभएको अवस्थामा। अनि समितिलाई स्वतन्त्र, स्वच्छ र व्यावसायिक बनाउँछ यसले, होइन? स्वतन्त्र पनि बनाउँछ, स्वच्छ पनि बनाउँछ, व्यावसायिक पनि बनाउँछ। किन त भन्दाखेरि चाहिँ त्यो व्यावसायिक क्षमता भएन भनेदेखि त सरकारको कामको भित्र पसेर उसले हेर्न सक्दैन। संसदमा प्रस्तुत हुने तपाईँको चाहिँ विषयहरूमा विहङ्गम दृष्टिकोण राख्छ भनेपछि त्यो कार्यान्वयन हुन सक्छ कि सक्दैन, बजेट चाहिँ कुनै निकायमा मात्रै तपाईँको कुनै जिल्लामा मात्रै तपाईँको चाहिँ केन्द्रित हुन्छ कि अथवा नीतिले सम्बोधन गर्नुपर्ने कुराहरू गरेको छ कि छैन, यस्ता कुराहरूलाई विहङ्गम दृष्टि राखेर सरकारलाई प्रभावकारी पार्ने, समिति व्यवस्थालाई प्रभावकारी पार्ने, लोकतन्त्रलाई प्रभावकारी पार्ने काम गर्छ यसले। र बजेट तथा कार्यक्रमलाई सामाजिक सन्दर्भ र न्यायसँग हेर्ने काम गर्छ यसले। त्यो भनेको मतलब कुनै वर्ग, क्षेत्र, भूगोल, लिङ्गलाई यसले उपेक्षा गर्यो कि बजेटले, कार्यक्रमले, नीतिले नेपालको गरिबीलाई सम्बोधन गरेन कि, यस्ता कुराहरू हेर्छ। र मन्त्री तथा प्रधानमन्त्रीले सुशासनको सन्दर्भमा गरेका कामको दृष्टिगोचर गर्छ यसले। दृष्टिगोचर भनेको ओभरसी गर्छ, सुपरभिजन गर्छ। के मन्त्रीले राम्रै काम गर्यो, के प्रधानमन्त्रीलाई अस्ति चाहिँ महासभामा बोलाएर सोध्यो नि त, होइन? समितिमा पनि बोलाएर सोध्न सक्छ। अहिले संसद नभएको बेलामा त महासभाको चाहिँ मा बोलाएर सोध्यो भनेदेखि चाहिँ तपाईँको चाहिँ अन्य अवस्थामा त मन्त्रीलाई त बोलाबोलाइ गर्छ, प्रधानमन्त्रीलाई पनि कहिलेकाहीँ बोलाउँछ ठुलो इस्युमा। सरकारी खर्च र विनियोजनको औचित्यको विश्लेषण गर्छ। कहाँ खर्च कति गर्यौँ, पुँजीगत खर्च किन भएन, खर्च नहुनु सक्नुको कारण के हो, लेखाविधि हो कि प्रोक्योरमेन्ट एक्ट हो कि कर्मचारीको क्षमता हो कि अथवा त तपाईँको चाहिँ हस्तक्षेप हो कि, यस्ता कुराहरू हेर्छ यसले। र सरकारको तर्फबाट कहिलेकाहीँ चाहिँ विधेयकहरूमा आवेग, तपाईँको चाहिँ उद्वेग, होइन, कुराहरूमा हुन्छ तपाईँको आवेग उद्वेग है यो, होइन? तपाईँको चाहिँ उद्वेग भनेको छु भने उद्वेग भनेको इमोसन भनेको है यो। कहिलेकाहीँ तले तपाईँको चाहिँ पोलिटिकल रूपबाट चाहिँ तपाईँको चाहिँ कुराहरू चाहिँ आउन सक्छ तपाईँको तल्लो सभामा, किन ठुलो हुन्छ त्यहाँ त 275 जनाको राजनीतिको छाया प्रष्ट पर्छ त्यहाँ, प्रधानमन्त्री त्यसैले बनाउँछ। त्यस कारणले गर्दा त्योभन्दा पर रहेर वास्तविक रूपमा छलफल गरेर समितिमा गइसकेपछि त्यहाँ तपाईँको चाहिँ हुइप पनि लाग्दैन त्यहाँ त्यति, होइन? त्यो त प्राविधिक रूपमा काम गर्ने ठाउँ हो, त्यहाँ व्यावसायिक रूपमा काम गर्ने कुराहरू हो। त्यस कारण यसले अलिकति बढी राम्रो काम गर्छ, होइन? छानबिन प्रतिवेदनहरूलाई राम्रोसँग यसले ध्यान दिन्छ। जस्तो गौरी कार्कीको प्रतिवेदन आउला, होइन? कसले के कामहरू गरेको थियो, कसले तपाईँको संसद भवन जलायो, कसले तपाईँको चाहिँ ऊ जलायो। अब भोलिको बेलामा तपाईँको चाहिँ अहिले कतिपय पोलिटिकल पार्टीहरूले दिएका क्यान्डिडेटहरू संसद जलाउने मान्छेहरूलाई छ, होइन? अख्तियार जलाउने मान्छे, सरी अदालत जलाउने मान्छेहरूलाई छ, सिंहदरबार जलाउने मान्छेहरू, यी तिनवटा मान्छे हो, मैले नाम त भनिनँ, तिनवटा व्यक्तिहरू अहिले क्यान्डिडेट छन्, तपाईँलाई थाहा छ, जल्दा बल्दा क्यान्डिडेटको रूपमा छन्। हो, भोलिको अवस्थामा तिनीहरूले चाहिँ तपाईँको चाहिँ गर्नु हुन्थ्यो कि हुँदैन थियो? तपाईँको विध्वंसको संस्कृति विकास गर्छ कि यसले? उसो भएदेखि तिनीहरूलाई कन्ट्रोल गर्नु पर्यो, होइन? तिनीहरूलाई कन्ट्रोल गर्न हुने कि नहुने, होइन? सक्ने कि नसक्ने? सरकारले सक्दैन, संसद र समिति समितिले त सक्छ नि त, त्यो गराउने, होइन? उसो भए त्यस्ता व्यक्तिहरूलाई त्यो समितिमा राख्नु पनि भएन। अघि मैले पेसागत विशेषताको आधारमा नि तपाईँको चाहिँ निष्पक्षताको आधारमा चाहिँ व्यक्तिलाई चयन गर्नुपर्छ समितिमा भनेको छु मैले, होइन? संसद नबसेको समयमा पनि यिनीहरूले चाहिँ नन पार्लियामेन्ट्री पिरियड भन्छौँ हामीले, संसद वर्षको दुई पटक बस्छ, होइन? 3-3 महिना ग्याप हुन्छ। त्यो ग्याप भएको बेलामा चाहिँ अध्ययन, अनुसन्धान, क्षमता विकास, प्रकाशनहरू गर्ने कामहरू गरेर सरकारलाई चाहिँ तपाईँको चाहिँ बढी एकाउन्टेबल बनाउने काम गर्छ। किनभने संसद नभएको बेलामा पनि समितिले कामहरू गरिरहेको हुन्छ। लेखा समितिले, राज्य व्यवस्था समितिले, होइन, सुशासन समितिले, अर्थ समितिले, विकास समितिले इत्यादि है। अनि तपाईँको चाहिँ अर्को चाहिँ सेवा व्यवस्थापन प्रणालीलाई निरन्तर सुधार गर्नको लागि चाहिँ यसले चाहिँ दृष्टिगोचर गर्छ, हेर्छ, होइन? र अर्को संसदका सबै समितिमा सुशासन प्रबन्धनको लागि हुने सबै समितिहरू उनीहरूको व्यावसायिकता र चाहिँ आचरण सम्बन्धी विकास गर्ने, उनीहरूले सुशासन डेलिभरी गर्नलाई सरकारलाई निर्देशन दिन नसक्नुको पछाडि चाहिँ उनीहरूमा क्षमता नभएर पनि हो, होइन? अहिले मैले एउटा कार्यक्रममा देखेको थिएँ, धेरै पटक सांसद भएको व्यक्तिले के भन्नुभयो त भन्दा चाहिँ कर्मचारी हामी त चुनेर आउँछौँ, सबै कुरा कर्मचारीले भुलाइदिएर हामीले जानेकै हुँदैनौँ भन्नुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ जानेको व्यक्ति चाहियो नि त संसद र समिति समितिमा त।
जान्न भन्न पाइएन नि त, तिनीहरूको लागि आचरण होइन, यस्ता कुराहरू चाहियो भने मैले। र आफूले गरेको कामको वार्षिक प्रतिवेदन जनता समक्ष दिने, मैले यो कामहरू गरेँ है, यतिवटा कानुन बनाएँ, अनि उनीहरू एकाउन्टेबल हुन्छन्, सुशासन प्रवर्धन हुन्छ। निजामती सेवा ऐन बनायौँ है हामीले, शिक्षा विधेयक बनायौँ, विद्यालय शिक्षा विधेयक बनायौँ भनेर उनीहरूले भन्न सकेका थिए भने उनीहरूलाई त तपाईँको हामी वाह वाह गर्थ्यौँ नि त। हो, त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूले गरेको कामहरू प्रतिवेदन नागरिकलाई प्रतिवेदन गर्नुपर्छ। उनीहरू नागरिकका प्रतिनिधि हुन्, उनीहरूलाई जे गर्दा पनि छुट छैन, यो भने मैले। अब रह्यो अर्को पार्ट। अर्को पार्ट भनेको उत्तर विधायकी परीक्षण। उत्तर विधायकी परीक्षण भनेको सुशासनको अभिन्न अङ्ग हो। सरकारले कानुन कतिपय कुराहरू चाहिँ पार्लियामेन्टले सरकारले नै कानुन बनाउन दिएको हुन्छ होइन, त्यो कानुन भनेको निर्देशिका, नियमावली, नीति, कार्यविधि हो होइन, सिस्टम सफ्टवेयरहरू हो। कतिपय बेलामा त तपाईँको चाहिँ सरकारले कमिट गरेका कुराहरू नगरेको हुन्छ, आश्वासन दिएका कुराहरू नगरेको हुन्छ, सरकारले बिलै पेस नगरेको हुन्छ, आवश्यक बिलहरू। कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ बिल एक प्रकारले पास गर्यो र कानुन भयो, तर कानुन अर्कै प्रकारले गरेको पनि हुनसक्छ। यस्तो विषयमा चाहिँ निगरानी राख्ने काम पनि संसद र समितिको हो भनेको छु मैले होइन। यसैलाई मैले के भने त PLS भने मैले, पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी भने मैले होइन, अथवा विधायकी कामको परीक्षण गर्ने, कानुन तथा नीतिहरूको परीक्षण गरी विधायन पश्चातको सक्रियता बढाउने, विधायक पश्चात भने कानुन बनिसकेपछि को सक्रियता बढाउने कामलाई त काम उत्तरदायी कि होइन, उत्तर विधायकी परीक्षण हो होइन। र कानुन तथा बजेट निर्माण भइसकेपछि यसको चाहिँ तपाईँको कानुन चाहिँ कसरी भएको छ अथवा कुन सन्दर्भमा हामीले कानुन बनाएका थियौँ होइन, त्यसको पृष्ठभूमिका कुराहरू। अर्को कुरा चाहिँ कतिपय अवस्थामा त्यसको परीक्षण गर्ने। अर्को कतिपय कुराहरू चाहिँ तपाईँको चाहिँ समिति संसदले पारित गरेको कानुनमा चाहिँ नियम बनाउने, विधि बनाउने, कार्यविधि बनाउने कुराहरूको लागि चाहिँ पार्लियामेन्टले चाहिँ सरकारलाई चाहिँ आदेश दिएको हुन्छ। त्यो चाहिँ त्यही भावना अनुसार बनायो कि बनाएन भनेर परीक्षण गर्ने, अथवा नबनाउँदै बनाएन कि, अथवा आवश्यक महत्त्वपूर्ण कानुनहरू नै बनाएन कि, तपाईँको चाहिँ विधेयकै ल्याएर आएन कि, यस्ता कुराहरू हेर्ने। यस्तो कुराहरू हेर्नको लागि चाहिँ तपाईँको जस्तो सहकारी ऐन होइन 2074 लिएर आयो, तर कार्यान्वयन 4-5वटा बुँदा कार्यान्वयन नै भएन, अनि सहकारीको समस्या आयो। हेर्नुहोस् है त, यदि उत्तर विधायकी परीक्षण राम्रो भएको भए यो आउँदैन थियो होला, किनभने मन्त्री सांसदहरूले सहकारी खोलेका थिए। त्यो सहकारी खोलेको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ संसदले कन्ट्रोल गर्न सकेन होइन, हामी चाहिँ यसलाई सम्बोधन गरिहाल्छौँ नि त भनेर चाहिँ भन्यो। सेक्रेटरी तपाईँको चाहिँ उपसचिव सुब्बाहरूले चाहिँ हामी कर्मचारी भनौँ न, हामी कर्मचारीले चाहिँ कन्ट्रोल गर्न पर्ने, नियमन गर्न पर्ने, तर उनीहरूले चाहिँ त्यो नियमनको लुपमा नआउने यस्तो अवस्था रहि नै रह्यो होइन। यदि परीक्षण गर्न पाएको भए त्यो हुँदैन थियो नि त भने मैले। त्यस्तै तपाईँको चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ के भने त भन्दा चाहिँ निजामती सेवा ऐन 49 को चाहिँ केही प्रावधानहरू अघि मैले उत्तराधिकारी आय योजना भने मैले, तहगत प्रणाली लागू गर्ने कुराहरू जुन लागू गर्नु पर्थ्यो भनेको अहिलेसम्म गरेकै छैन होइन, 49देखि अहिलेसम्म लागू गरेनौँ यो कुराहरू, यसमा परीक्षण गर्न पर्थ्यो। अर्को कुरा चाहिँ सामाजिक व्यवहार सुधार ऐन, तडक फडक इत्यादि होइन, तपाईँको चाहिँ अब भ्यालेन्टाइन डे भनेको चाहिँ तपाईँको 5 करोडको गुलाबको फुल आएछ, हेर्नुहोस् है त, आयात मात्रै भएको। यसले गर्दा के भयो त भन्दाखेरि चाहिँ भ्यालेन्टाइन डेको संस्कृति बढेपछि मैले अहिले त्यो एउटा इन्ट्रेक्सनमा गएर आएको, मैले त्यहाँ सुनेको भ्यालेन्टाइन डेको चाहिँ संस्कृति नेपालमा बढिसकेपछि त्यसले के गरायो त भन्दाखेरि चाहिँ डिभोर्सको रेट बढायो अरे, मायाको होइन कि डिभोर्सको रेट। उसो भएदेखि यो सामाजिक व्यवहार सुधार ऐनले चाहिँ त्यस्ता कुरा कन्ट्रोल गर्ने भनेको छ। यो कुराहरू विधायकी परीक्षण भएन। अर्को कुरा समानुपातिक समावेशिताको चाहिँ सायद संवैधानिक तपाईँको चाहिँ सिद्धान्तलाई कार्यान्वयन भएन। एक प्रकारको व्यक्तिलाई लागू गर्ने भन्यो होइन, मधेसीबाट चाहिँ तपाईँको चाहिँ मान्य बनाउने भनेको त उप प्रधानमन्त्री भइसकेका मान्छे हुँदो रहेछ होइन, महिलाबाट पिछडिएको क्षेत्रबाट बनाउने भनेको त मन्त्री अथवा सभापति भइसकेको प्रधानमन्त्रीको श्रीमती पो पर्नु भएछ। धेरै एकपटक त तपाईँको चाहिँ यो समानुपातिकबाट आएका व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ छोरी र श्रीमती, श्रीमती भन्नु न, 20 जना श्रीमान र श्रीमती सँगै संसद जाँदै थिए होइन। भनिसकेपछि त यो त ठिक ठाउँमा परेन नि त। पिछडिएको क्षेत्रबाट तपाईँको चाहिँ कर्मचारी चाहिँ तपाईँको चाहिँ आरक्षणमा लिएर आउने भन्यो, तर त्यसको चाहिँ काम के हो त भन्दाखेरि चाहिँ काठमाडौँका व्यक्तिहरू त्यहाँ जागिरको सिलसिलामा गएर नागरिकता बनाएका व्यक्तिहरू मात्रै पर्न सुरु गरे। भनिसकेपछि यो चाहिँ के त कुठाउमा पर्यो, मस्ट डिसएडभान्टेज व्यक्ति परेन, त्यसको परीक्षण भएको भए हुन्थ्यो होइन। कर्मचारी समायोजनको बेलाको चाहिँ कुराहरू यस्तै कुराहरू भयो होइन। राजदूत तथा संवैधानिक व्यक्तिहरूको नियुक्तिको बेलामा चाहिँ हामीले असंवैधानिक प्रक्रिया अवलम्बन गऱ्यौँ, होइन। यो कुरा पनि हामीले चाहिँ हेरेनौँ भने मैले, होइन। यस्ता कुराहरूको लागि चाहिँ तपाईँको चाहिँ पहिला चाहिँ तपाईँको चाहिँ यो तपाईँको चाहिँ सिद्धान्तमा थियो यो कुराहरू हेर्ने कुराहरू। यो कसले हेर्ने त यो कुरा? संसद र संसदीय समितिहरूले, होइन, अरूले होइन। त्यसले यो कुराहरू हेर्नको लागि चाहिँ तपाईँको चाहिँ केही हुनै छ भनेको जस्तो सैद्धान्तिक आधार र अन्तर्राष्ट्रिय रूपमा रहेको समिति अभ्यास जे जस्तो भए पनि नेपालमा भने 2079 मा विषयगत समितिले कानुन कार्यान्वयनको मापन गर्न सक्ने भन्ने विषयवस्तु हामीले त्यहाँ राख्यौँ पहिला। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ ल्याइयो र 81मा चाहिँ विधायन ऐनलाई चाहिँ तपाईँको चाहिँ मा यसलाई चाहिँ समावेश गऱ्यौँ। भनिसकेपछि दुईटा कानुनका प्रावधान समितिको काममा पनि राख्यौँ अनि विधायनको कुरामा पनि यसरी परीक्षण गर्न सकिनेछ भन्ने कुराहरू राख्यौँ। यो राखिसकेपछि चाहिँ केही अध्ययन पनि भयो भने मैले जस्तो सामाजिक व्यवहार सुधार ऐन लागू भएन भनेर हेरेछ, होइन। अनि तपाईँको चाहिँ संविधानलाई चाहिँ भूमिहीन व्यक्तिलाई चाहिँ भूमि दिने भनेको छ संविधानमा, त्यो कुरा चाहिँ छिटो देऊ, भूमि आयोग बनाऊ भनेछ, होइन। लगायतको कुरा चाहिँ खाद्य समृद्धता ऐन सम्बन्धी कुराहरू इत्यादि कुराहरू पनि तपाईँको केही कुराहरू छ, तर धेरै कुराहरू भएन। समितिहरू विषयगत क्षेत्रगत आधारमा उत्तर विधायकी परीक्षणमा चाहिँ रहनु पर्दछ भन्ने मैले कन्क्लुजन गरेँ, होइन। आर्थिक मामिलाको कुराहरू, सुशासन समितिका कुराहरू, होइन, लगायतको तपाईँको चाहिँ यो विधायन व्यवस्थापन समितिको यस्ताको कुराहरूको चाहिँ बढी चाहिँ तपाईँको चाहिँ समानता हुन्छ। सबभन्दा बढी चाहिँ विधायन व्यवस्थापन समिति भन्नुहोस्, होइन, त्यसको चाहिँ सक्रियता चाहिन्छ भन्नुहोस्। अब लास्ट प्रश्न मैले 10 नम्बरको प्रश्नमा मैले के भने त भन्दाखेरि चाहिँ नेपालले राज्य प्रणालीलाई विकेन्द्रित गर्न झन्डै एक दशक अघिदेखि संहिता कार्यान्वयनमा ल्याएको छ, होइन, झन्डै एक दशक भने मैले, होइन। सङ्घीय तपाईँको चाहिँ कार्यसूची कार्यान्वयन गर्न प्रमुख आधारहरू भनेपछि स्थानीय तहलाई कति अधिकार दिने, प्रदेशलाई कति दिने, सङ्घमा कति राख्ने भन्ने कुराहरूको चाहिँ आधारहरू के, होइन। प्रमुख आधारको रूपमा चाहिँ तपाईँको चाहिँ वित्तीय तपाईँको चाहिँ साधनहरूको विभाजन र हस्तान्तरण निर्धारण गर्ने अथवा वित्तीय संहिता कार्यान्वयन गर्ने कुराहरू चाहिँ प्रमुख एउटा आधार चाहिँ त्यो पनि हो। प्रस्तुत सन्दर्भमा वित्तीय स्रोतको बाँडफाँडका लागि लिएका आधारहरू के के छन्, के के कुरा चाहिँ आधार ल्याउँ त वित्तीय साधनको लागि गर्दै नेपालमा संहिताले चाहिँ भोगिरहेका समस्याहरू, एउटा चाहिँ वित्तीय संहिता वा वित्तीय हस्तान्तरणको लागि लिएका आधारहरू समग्र होइन। अर्को चाहिँ तपाईँको चाहिँ यो पनि तपाईँको चाहिँ अलि बढी तपाईँको चाहिँ आफ्नो दृष्टिकोण बनाउनु पर्ने, तपाईँलाई सजिलोसँग चाहिँ क्लासमा पढाएको भन्दा अलि बढी तपाईँको चाहिँ क्रिटिकल बन्नुहोस् भनेर सोधेको छु मैले। अनि अहिलेको वित्तीय यो चाहिँ तपाईँलाई आउँछ पनि यो दोस्रो प्रश्न चाहिँ तपाईँको चाहिँ अहिले चुनौती कस्तो देखियो त? हुन त तपाईँको 8-9 वर्ष भनेको सामान्य हो, 8-9 वर्षमा जुन देखिएको चुनौतीलाई ठुलो नमान्न पर्छ हामीले, तैपनि सुरुकै दिनदेखि राम्रो भए त राम्रो हो नि त भन्ने दृष्टिकोणबाट चुनौती के देखियो? पहिला चाहिँ तपाईँको चाहिँ अब अलिकति प्यारा तपाईँको उसमा राख्नुहोस्, नेपालले चाहिँ तपाईँको चाहिँ घर आँगनमा सरकार पुर्याउनको लागि अथवा जवाबदेही सरकार बनाउनको लागि सार्वभौम सत्तालाई चाहिँ तपाईँको चाहिँ घर आँगनमा कार्य अथवा अभ्यास गर्नको लागि चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ संहिता कार्यान्वयन गऱ्यौँ। यो विकेन्द्रीकरणको विशिष्ट रूप हो भन्नुहोस् तपाईँले। अब यसको लागि चाहिँ तपाईँको महत्त्वपूर्ण आधार, संहिता कार्यान्वयनको महत्त्वपूर्ण आधार चाहिँ तपाईँको प्रशासनिक संहिता पनि हो, आर्थिक संहिता पनि हो, वित्तीय संहिता पनि हो, होइन, विकेन्द्रीकरण पनि हो। तर अहिले चाहिँ तपाईँलाई चाहिँ मलाई चाहिँ वित्तीय हस्तान्तरणको कुरा मात्रै सोधेको हुनाले वित्तीय संहिता मात्रै सोधेको छ। यसको आधार के त? कुन काम कसलाई दिने, कुन कर कसलाई दिने भन्न खोजेको है। यो काम भनेपछि कर पनि हो, पैसा पनि हो। भनेपछि पहिलो कुरा चाहिँ कहाँबाट काम गर्दाखेरि चाहिँ आर्थिक दक्षता, कम खर्चिलो, मितव्ययिता, समयमा हुन्छ, गुणस्तरीयता हुन्छ भन्ने कुराहरू हाम्रो संविधानले अथवा चाहिँ विश्वव्यापी रूपमै यही हो, यो कुराहरू उल्लेख, यो एउटा आधार हो। अर्को सेवा व्यवस्थापन, कस्तो प्रकारको सेवा चाहिँ कुन तहबाट दिँदाखेरि राम्रो हुन्छ त नि? एयरपोर्ट जस्तो सेवाहरू, नागरिक उड्डयन जस्तो सेवाहरू चाहिँ तपाईँको सङ्घीय सरकारबाट होला। अपरेसन जस्तो ठुला ठुला सेवाहरू, विश्वविद्यालय सेवाहरू चाहिँ सङ्घीय सरकारबाट होला। सामान्य प्रकारको आधारभूत प्रकृतिको सेवाहरू चाहिँ तपाईँको चाहिँ स्थानीय सरकारबाट होला। मध्यस्थ प्रकारका सेवाहरू चाहिँ तपाईँको चाहिँ प्रदेश तहबाट होला। एउटा सेवा व्यवस्थापन कुराहरू। अर्को लाभ लागतको विश्लेषण, कस्ट बेनिफिट एनालाइसिस, त्यसको लागत र चाहिँ फाइदालाई चाहिँ जोडेर हेरौँ हामीले। त्यो जोडेर हेर्दाखेरि चाहिँ त्यो ग्याप कहाँनिर कम हुन्छ तीबाट गर्ने। ठुला ठुला तपाईँको रिस्क भएका कुराहरू चाहिँ संहिता तहबाट गर्दाखेरि चाहिँ कस्ट बेनिफिट हुन्छ भनेदेखि चाहिँ साना कामहरू दैनन्दिन दैनिकी आवश्यकतालाई समाधान गर्ने कुराहरू चाहिँ स्थानीय तहबाट गर्दा राम्रो हुन्छ भने मैले। अर्को प्रशासकीय सरलताहरू, सिम्प्लिफाई रूपमा चाहिँ ठुलो ठुलो कुरा सङ्घले गर्दा जटिल हुनसक्छ, सानो सानो कामहरू त्यहीँबाट गर्ने भनेको। वित्तीय अवसरको उपयोग, फिस्कल एडभान्टेज, कहाँबाट गर्दा विश्वास बढी प्राप्त गर्न सक्छौँ, कर बढी उठाउन सक्छौँ, यो कुराहरू भने मैले। अर्को निर्णयको प्रभावकारिता, निर्णय चाहिँ कस्तो बेलामा प्रभावकारी हुन्छ त भन्दा चाहिँ जब त्यो निर्णयबाट प्रभावित व्यक्ति नजिकै हुन्छ भनेदेखि चाहिँ तीबाट निर्णय गर्नु राम्रो हो भन्छ। तपाईँले चाहिँ सङ्घ प्रदेश स्थानीय तह तपाईँको चाहिँ समन्वय र सहकार्य ऐन 2077 हेर्नुहोस्, त्यो कुरामा पनि तपाईँले यो कुराहरू पाउनुहुन्छ होइन, त्यसलाई पनि तपाईँले रेफर गर्नुहोस् होइन। र अर्को चाहिँ तपाईँको चाहिँ स्थानीय जवाबदेहिता भनेपछि सरकार त जहिले पनि जवाबदेही हुनुपर्छ नि त। सानोतिनो कामको चाहिँ जवाबदेहिता चाहिँ सङ्घीय सरकारबाट खोज्यो भनेदेखि सङ्घीय सरकारले लटरपटर गर्ला। पहिला चाहिँ गाउँपालिकाले गरेको कामको चाहिँ तपाईँको चाहिँ बिर्जुको कुराहरू चाहिँ सङ्घीय मामलाको सचिवले मन्त्रीले जवाब दिनु पर्थ्यो संसदमा। त्यो कुनै तलबाट सूचना लिएर कुनै तपाईँको वास्तविकता त्यहाँ झल्किँदैन थियो। अहिले हामीले के भन्यौँ त, होइन, स्थानीय तहको चाहिँ एकाउन्टेबिलिटी तिनै हुनुपर्छ, तिनै सभा छ स्थानीय सभा, जनविश्वास वैधता, विश्वास आर्जन गर्नु पर्यो। त्यस कारण चाहिँ कहाँबाट काम गर्दाखेरि विश्वास हामी बढी प्राप्त गर्न सक्छौँ भन्ने कुराहरू हामीले हेर्ने भयौँ होइन। र चाहिँ तपाईँको चाहिँ अर्को कुराहरूलाई मैले के भने त भन्दाखेरि चाहिँ पूर्वानुमान योग्यता, प्रभावको चाहिँ तपाईँको चाहिँ स्थानीयकरण, करको स्रोतको स्थानीयकरण होइन, खर्चको स्थानीयकरण र अन्तत लोकल तपाईँको चाहिँ गभर्नेन्सको लागि चाहिँ अटोनोमीको लागि चाहिँ सपोर्ट त्यसले कति गर्छ होइन। अन्तत हामीले खोजेको नागरिक सशक्तिकरण हो। नागरिक सशक्तिकरण भएको अवस्थालाई हामी के भन्छौँ त, लोकल अटोनोमी भन्छौँ। त्यो कुराहरू गर्नको लागि चाहिँ लोकल तहहरूमा सङ्घले भन्दा पनि प्रदेशले भन्दा पनि लोकल तहले अलिक बढी चाहिँ हामीले काम गर्नुपर्छ भने मैले। अब यो कुराहरू गर्ने सन्दर्भमा चाहिँ चुनौतीको कुराहरू गर्दाखेरि चाहिँ तपाईँले अलिकति टपिङ कसरी लेख्नु त भन्दा चाहिँ नेपालको संहिता चाहिँ भर्खर कार्यान्वयन भएको हुनाले होइन, हामीले चाहिँ 72मा चाहिँ संविधान जारी गऱ्यौँ, 73मा चुनावको तयारी गऱ्यौँ, 74मा हामीले चुनाव गऱ्यौँ। भनेपछि पूर्ण रूपमा संहिता कार्यान्वयन भएको 74 पछाडि भनौँ न 75-76को बजेटबाट 75बाट 7 वर्ष भयो। 7 वर्षमा चाहिँ हामीले चाहिँ यसको चाहिँ अलिकति यसलाई क्रिटिसाइज गर्ने बेला भएको छैन, चुनौतीहरू हेर्ने कुराहरू भएको छैन। तर सुरुको दिनदेखिबाट नै यसलाई चाहिँ आउट अफ ट्र्याक जान नदिकन राम्रो गऱ्यो भने त हुन्थ्यो नि त। अहिले कतिपय उसमा प्रणाली नै बनिसकेको छैन। म तपाईँको 4-5वटा पालिकाको काम गरिरहेको छु अहिले, आवधिक योजना बनाउने कुराहरू, जेन्डर अडिट गर्ने कुराहरू, तपाईँको ओएनएम गर्ने कुराहरू होइन, बजेट प्रणालीलाई चाहिँ तपाईँको चाहिँ एमटिएफ बनाइदिने कुराहरू गरिरहेको छु। त्यो कुराहरू गर्दाखेरि त्यहाँ त काहीँ पनि डाटा पनि छैन, प्रोफाइल पनि छैन होइन, लातालिङ्ग छ, प्रणाली नै बनेको छैन। विशेष गरी मध्य प्रदेशमा त झनै प्रणाली बनेको छैन मध्य प्रदेशका पालिकाहरूमा होइन। बनिसके पछाडि चाहिँ उसो भए अहिलेदेखि नै तपाईँको चाहिँ त्यसलाई ध्यान दिनुपर्ने भयो। के के कुरामा हामीले कमजोरी देख्यौँ त? प्रणाली निर्माणमा देखिएका समस्याहरू, डाटाबेस छैन, कर्मचारीलाई चाहिँ कसरी काम लगाउने भन्ने कुराहरू छैन होइन। एउटा पालिकामा मैले कस्तोसम्म देखेँ त भन्दाखेरि चाहिँ मेयरसँग रिस उठ्यो भनेदेखि चाहिँ तलबै नदिने, कर्मचारीलाई कहिले पनि तलब नदिने। हेर्नुहोस् है त, कर्मचारीलाई तलब नदिने। अब तपाईँले भन्नुहोला मुद्दा गर्ने, मुद्दा गरेर आएपछि पनि उसले दिँदैन, के गर्नुहुन्छ तपाईँ? कि मेयरलाई थुन्नु पऱ्यो, हटाउनु पऱ्यो, हटाउनुको लागि पनि अर्को प्रोसेस चाहिएला होइन। यस्ता यस्ता कुराहरू मैले देखेँ। त्यस कारणले प्रणाली निर्माणको चुनौती छ। अर्को राजस्व बाँडफाँडमा देखिएका चाहिँ तपाईँको चाहिँ चुनौतीहरू, कतिपय वित्तीय हस्तान्तरण गर्ने कुराहरूमा चाहिँ तपाईँको चाहिँ पालिकाहरूले, सङ्घ सरकारले चाहिँ अलिकति ध्यान दिएको छ। पालिका सङ्घीय सरकारको एक दुईवटा मिस्टेक छ, त्यो मिस्टेक अहिले मैले भनिनँ। सलामी दस्तुरहरूमा ठुलो मिस्टेक छ, वनको सम्पदाको उपयोग गर्ने सन्दर्भमा ठुलो मिस्टेक छ, तर अन्य आन्तरिक ऋण दिने बेलामा पनि मिस्टेक छ, अनुदान दिने बेलामा मिस्टेक छ। तर स्थानीय तहहरूमा चाहिँ तपाईँको चाहिँ विभाज्य कोषहरू बनाउने ओर्ने कुराहरूमा चाहिँ तपाईँको चाहिँ अलिकति बढी राजस्व बाँडफाँडमा देखिएको चुनौती भने मैले। अनि कमजोर वित्तीय अनुशासन, जहाँ पनि खर्च हुन सक्ने, एलएमबिएसमा अथवा सूत्रमा चाहिँ तपाईँको चाहिँ क्रियाकलापहरू इन्ट्री नगरिकन खर्च गरिदिने, अबन्नामा सूत्रमा अबन्ना तपाईँको चाहिँ क्रियाकलाप पोस्टिङ गरिदिने, मैले यसलाई चाहिँ तपाईँको चाहिँ वित्तीय अनुशासन कमजोर भयो भने कतिपयले त समयमा बजेटै लिएर आउँदैनन् होइन। म महालेखा हुँदाखेरि चाहिँ बजेट छिटो ल्याउँ भन्न मैले भएन, 5-6 पटक पत्रकारहरूसँग भने मैले प्रेसर परोस् भनेर, उहाँहरूले समयमा बजेट ल्याइहाल्नुहुन्छ, ल्याउने बेला भएको छ, असार 10 गते आउन लागेको छ भन्दै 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 गएँ। तर 152वटा पालिकाहरूले समयमा बजेट लिएर आएनन्। अहिलेको वर्ष पनि तपाईँको चाहिँ 100 चान्चुन निकायले समयमा बजेट लिएर आएन। त्यस कारणले गर्दा बजेट अरू अनुशासन छोडिदिनु, समयमा बजेट पनि लिएर आएन। एकाउन्टेबिलिटीको त कुरै छोडिदिनुहोस् होइन। कर्मचारी व्यवस्थापनमा जटिलता, सङ्घले तपाईँको चाहिँ कानुन बनाइदिएन, सङ्घले समायोजन कर्मचारी समायोजन गर्दैन। प्रदेश र स्थानीय तहको कर्मचारी चाहिँ सङ्घको कर्मचारीभन्दा चाहिँ बेग्लो हो कि जस्तो भएर बसेको छ। वृत्ति विकासका तपाईँका चाहिँ कुराहरूमा समस्या छन्। पालिकाको तपाईँको चाहिँ खरदार चाहिँ नियुक्ति भएपछि ऊ चाहिँ प्रमोसन हुँदै हुँदै तपाईँको चाहिँ सचिव हुन सक्दैन सङ्घीय सरकारको, ऊ पालिकामा सीमित हुन्छ होइन। म चाहिँ हुलाकको खरदार सचिव हुन पाएँ होइन भनेपछि तपाईँको चाहिँ विराटनगर नगरपालिकाको चाहिँ खरदार सचिव हुन पाउने एउटा च्यानल त खुल्ला गर्नु पऱ्यो नि। खारकनाथ गाउँपालिकाको चाहिँ तपाईँको चाहिँ कार्यालय सहयोगी पनि तपाईँको चाहिँ माथि आउने अथवा चाहिँ मुखिया पनि माथि आउने अवस्था त हुनु पऱ्यो नि त, त्यो उसको क्षमताले भ्याएसम्म। यसलाई मैले कर्मचारी व्यवस्थापनको जटिलता भने। अर्को जवाबदेहिता निर्वाहमा समस्या छ। पालिकाहरूमा चाहिँ अलिकति बढी चाहिँ तपाईँको चाहिँ हामीले यसलाई पालिकालाई चाहिँ के भन्यौँ त भन्दा चाहिँ अलिक बढी चाहिँ तपाईँको चाहिँ यो विकासी निकाय भएको हुनाले चाहिँ मेयरलाई अलिक बढी अधिकार दियौँ। राजनीतिक तपाईँको चाहिँ संयन्त्र बनाउने भन्दा पनि स्थानीय पालिकामा चाहिँ तपाईँको चाहिँ कार्यपालिकाको प्रमुख पनि एउटै व्यक्ति, सभाको प्रमुख पनि एउटै व्यक्ति भन्यौँ। खर्च गर्ने व्यक्ति पनि त्यही, अख्तियारवाला व्यक्ति पनि, चिफ एकाउन्टिङ अफिसर पनि त्यही होइन। प्रमुख प्रशासकीय अधिकृतले त प्रशासकीयताको प्रमुख मतको रूपमा मात्रै काम गर्छ, अख्तियारवाला नै त्यो भयो। भनेपछि चाहिँ यस्तो अवस्थामा उसले गरेका रुजु बेरुजु, उसले गरेका निर्णयहरू उसैले फरफार गर्ने भयो, यो राम्रो भएन होइन। त्यहाँ लेखा समिति जस्तो संस्था छैन त्यहाँ होइन, त्यस कारणले गर्दा यो अलि भएन। तहहरूको बिचको काममा चाहिँ तपाईँको चाहिँ काममा दोहोरोपना छ होइन। त्यो दोहोरोपना चाहिँ अब कति भन्ने हो होइन, अलिकति त्यो नभएको भए हुन्थ्यो। अनि भविष्यमुखी सोच पनि नभइकन भरमार, ए पालिकालाई तपाईँको चाहिँ सङ्घले प्रदेशले चाहिँ पैसा दिइहाल्छ, जसरी नै खर्च गरौँला होइन, वित्तीय अनुशासन छैन। त्यति मात्र होइन, सङ्घमा प्रदेशमा मात्रै होइन कि के अरे स्थानीय तहमा मात्रै होइन कि प्रदेशमा पनि व्यापक आर्थिक अनुशासनहीनता हामीले भेट्यौँ। त्यस कारण चाहिँ भविष्यले धान्न सक्छ कि सक्दैन। अघि वित्तीय अनुशासनको कुराहरू गरेँ मैले, वित्तीय दिगोपनाको कुराहरू गरेँ। अनि अर्को धेरै शासन थोरै सेवाको कारण जनतामा चाहिँ प्रदेश त चाहिँदैन मलाई, प्रदेश नभएको भए पनि हुन्थ्यो। कतिपय दलको एजेन्डा नै प्रदेश खारेज गर्ने छ अहिले। विकासको प्रादेशिकरण गर्न सकेन प्रदेशले, विकासको स्थानीयकरण गर्न सकेन स्थानीयले, र यी दुवैलाई क्षमता विकास गरेर चाहिँ तपाईँको चाहिँ एकाउन्टेबल बनाउनुको लागि चाहिँ सहजीकरण गर्ने काम चाहिँ सङ्घले गर्न सकेन। भनेपछि तिनटै निकायमा चाहिँ अलिकति बढी तपाईँको चाहिँ जवाबदेहितामा समस्या देखियो र धेरै शासन थोरै सेवा भयो। हामीले खोजेको धेरै सेवा थोरै शासन थियो, त्यस्तो भएन। र राजनैतिक दृष्टिकोणको हाबी, संहिता भनेको राजनीति हो, यो राजनीतिक पदाधिकारीलाई चाहिँ एडजस्ट गर्ने, मेयरमा, मन्त्रीमा, प्रदेशको मन्त्रीमा यस्तो यस्तो कुराहरू हो। यी सबै कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ केही चुनौतीहरू देखियो भने, अब यो चुनौती त देखियो भने लास्टमा तपाईँले के भन्नु त भन्दा चाहिँ यी चुनौतीहरू कार्यान्वयनको क्रममा क्रमशः सुधार गर्दै जानुपर्छ। अहिले नै संहिता विरोधी कुराहरू गर्नुभन्दा पनि आफ्ना कमजोरीहरू सुधार गर्ने, चुनौतीहरूप्रति सजग हुने, क्षमता विकास गर्ने र तिनै तहको सरकारले चाहिँ साझा एजेन्डामा गएर संसदले निगरानी गरेर, मन्त्री परिषद योजना आयोगले चाहिँ सहजीकरण गरेर यसलाई प्रधानमन्त्रीले चाहिँ तपाईँको चाहिँ प्रदेश, तपाईँको अन्तर प्रदेश परिषद छ होइन, तपाईँको राष्ट्रिय समन्वय परिषद छ, प्रदेशमा चाहिँ तपाईँको चाहिँ प्रदेश समन्वय परिषद छ, यस्ता कुराहरूलाई चाहिँ बढी एक्टिभ बनाउनु पर्यो भनेर तपाईँले लेख्नुहोला। यति भनेर मैले तपाईँलाई आज भने। तपाईँलाई या अर्को केही तपाईँको चाहिँ यो च्याट बक्समा केही लेख्नुभएको छ कि? म त धेरै धेरै भने के मैले बुझिनँ। ए मैले यो पठाएको छु, सोल्युसन पिडिएफमा पठाएको छु साथीहरू, पठाएको छु, तपाईँलाई दिनुहुन्छ कृष्णजी, तपाईँलाई उसले दिनुहुन्छ, फुलाराजीले दिनु, योगीजीले दिनुहुन्छ, उहाँसँग माग्नुहोस् है तपाईँले। हजुर, ओइसिडी भनेको चाहिँ अर्गनाइजेसन अफ इकोनोमिक तपाईँको डेभलपमेन्ट होइन, तपाईँको चाहिँ इकोनोमिक डेभलपमेन्ट भनेको है होइन, इकोनोमिक कोअपरेसन एन्ड डेभलपमेन्ट भनेको त्यो भनेको मतलब विकसित देशहरूको सङ्गठन हो जसले चाहिँ तपाईँको चाहिँ अविकसित देशहरूलाई चाहिँ सहयोग गर्ने गर्छ। Organisation of economic cooperation and development, आर्थिक र तपाईँको चाहिँ सहकार्य विकासमा चाहिँ सहकार्य गर्नको लागि खोलेका अमेरिका, बेलायत, युरोपियन कन्ट्रीहरू, तपाईँको चाहिँ एसियाबाट जम्मा चारवटा देश छ, तपाईँको चाहिँ जापान, ब्रुनाई, तपाईँको चाहिँ उत्तर दक्षिण कोरिया र तपाईँको सिङ्गापुर। यो भने मैले। हजुर के के भन्नुभयो? मल्टिप्लायर इफेक्ट भनेको चाहिँ कस्तो त भन्दाखेरि चाहिँ साथीहरू, एक ठाउँमा पारेको असरले धेरै ठाउँमा, जस्तो तपाईँले लोकसेवामा पढेको कुराले चाहिँ लोकसेवाको जाँच दिनुको लागि मैले कुराहरू भनेको छु, चैतन्य त्यसलाई संयोजन गरेको छ। तर तपाईँको बानी व्यवहारमा, तपाईँको अन्य विषयवस्तुमा, अन्य तपाईँको चाहिँ शैलीहरूमा पनि परिवर्तन भयो भनेदेखि जातलाई मात्रै परिवर्तन हुन्छ, सबैतिर परिवर्तन गर्छ त्यसले, त्यसलाई मल्टिप्लायर इफेक्ट भन्छौँ। यो चाहिँ विशेष गरी चाहिँ आर्थिक विकासमा लागु हुन्छ, होइन? अर्थतन्त्रमा चाहिँ एउटा कुरामा चाहिँ नीतिगत परिवर्तनले चाहिँ अर्को कुरामा कृषिमा दिएको चाहिँ समर्थन मूल्यले कृषकको गरिबी पनि घटाउने, कृषकलाई रोजगारी पनि दिने, अथवा तपाईँको चाहिँ महिला सशक्तिकरण पनि बढ्ने, होइन? अथवा आर्थिक वृद्धि पनि बढ्ने, यसको मल्टिप्लायर इफेक्ट भयो। कृषकको आम्दानी मात्रै बढेन यसले, होइन? त्यो भन्न खोजेको। तर संहिताका चुनौतीमा समस्या नै लेख्ने हो। मैले चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ समस्या अलिकति बढी समस्यातिर ढल्केँ म, किनभने प्रणाली निर्माण समस्या मात्रै होइन, यो चुनौती नै हो, होइन? अहिले तपाईँको चाहिँ एकजना कर्मचारी पुगेन भनेको समस्या हो, कर्मचारीले चाहिँ तपाईँको गडबड गर्यो भनेको समस्या हो, कर्मचारीलाई तालिम दिनु पुगेन भनेको समस्या हो। तर प्रणाली नै निर्माण गर्ने ठुलो कुराहरू भयो हुनाले मैले चुनौती भने। तिन तहको सरकारको चाहिँ मेलमिलाप समन्वयको चाहिँ कुराहरू भनेको चाहिँ तपाईँको कमजोरी पनि हो, कमजोरी भन्दा मेलमिलाप नहुनु कमजोरी पनि हो, त्योभन्दा पनि समन्वय के अरे तपाईँको चाहिँ यो चाहिँ चुनौती। किन चुनौती हो त भन्दाखेरि चाहिँ त्यसलाई गर्नको लागि क्षमता विकास गर्नुपर्छ, हामीले हाम्रो स्वभाव प्रवृत्तिहरू विकास गर्नु पर्यो भने मैले, होइन? अनि अर्को अवधारणा सोधेको प्रश्नमा के के लेख्ने? अवधारणामा लेखेको मान्छे भनेको अवधारणा भनेको विचार हो, त्यसलाई अर्थाइदिनु तपाईँले, त्यसलाई अर्थाइदिएर चाहिँ अनि त जस्तो चाहिँ संहिताको चाहिँ अवधारणामाथि प्रश्न पारोस् भने संहिता के, संहिताले के गर्छ, कस्ता कस्ता संहिता छन्, संहिताको परिभाषा दिइदिनुहोस्, उल्लेख गरिदिनुहोस्, होइन? अवधारणा भनेकोमा। अनि कहिलेकाहीँ उल्लेख गर्नुहोस् भनेको चाहिँ तपाईँको चाहिँ कानुन नीतिहरूमा के के कुराहरू छ त्यो कुरा उल्लेख गरिदिनुहोस्, लेखिदिनुहोस्, चर्चा गरिदिनुहोस् थोरै। विश्लेषण गर्नुहोस् भनेको त्यसको व्याख्या गरिदिनुहोस्। कहिलेकाहीँ विवेचना गर्नुहोस् भनेर आउँछ, समीक्षा गर्नुहोस् भनेर आएपछि त्यसको चाहिँ प्रस्कोनहरू पनि लेखिदिनुहोस्, होइन? यति भने मैले। अर्को ए सार्वजनिक प्रशासन र प्रशासनिक क्षमतामा फरक छ कि एउटै हो? नै, यसो सार्वजनिक प्रशासन भनेको एउटा सिस्टम हो, प्रशासनिक क्षमता भनेको त्यसको संयन्त्र मात्रै हो, होइन? भने चाहिँ एउटा स्केलेटन मात्रै हो। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति एउटा ब्रोडर टर्म, एउटा अलिकति साँघुरो टर्म। त्यस कारणले गर्दा सार्वजनिक प्रशासन भन्ने बित्तिकै सेवा व्यवस्थापनको कुरा, कर्मचारी प्रशासनको कुराहरू आउँछ। तर क्षमता भन्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ शाखा प्रशाखा, स्केलेटनहरू, त्यहाँभित्रको तपाईँको चाहिँ सङ्गठनको स्वरूपहरू, होइन, पद सोपानको सम्बन्धहरूको कुरा मात्रै आउँछ। त्यस कारण चाहिँ यो सङ्गठन क्षमता चाहिँ अलिक साँघुरो कुरा, सार्वजनिक प्रशासन चाहिँ ठुलो कुरा भनेर भने है मैले। यो चाहिँ तपाईँको चाहिँ यो पिडिएफ मैले तपाईँहरूलाई हाल्न पनि जान्दिनँ मैले, होइन? र यो चाहिँ तपाईँको चाहिँ मैले त्यहाँ पठाएको छु, तपाईँको चाहिँ उसको लागि यहाँ बस्नुभन्दा अगाडि पठाएको छु। तपाईँको चाहिँ उहाँले दिनुपर्छ, तपाईँको चाहिँ चैतन्यले दिन्छ भन्छु मैले, उहाँलाई नै भन्नुहोस् न है त। आजलाई मैले साथीहरूलाई शुभरात्रि भने, होइन, 10 पनि बज्यो, शुभरात्रि भनी तपाईँको चाहिँ फेरि हामी भेटिहाल्छौँ। तपाईँले चाहिँ फर्स्ट चरणमा पास गर्नुभयो, तपाईँलाई धेरै धेरै बधाई। फेरि चाहिँ सेकेन्ड टर्म पनि हामीले पास गर्नुपर्छ, यसको लागि नै हामीले एक्सर्साइजहरू गरिरहेका छौँ। साथीहरू धेरै साथीहरू हुनुभयो, 500-600 साथीहरू जम्मा हुनुभयो, म खुसी भएँ, होइन।